फिर्ता गरेर त्यहाँ गएर अर्को डिसिजन गरौँ भन्ने पनि मनमा कहिल्यै छैन। हेर्नु, फोन बेच्ने मान्छे, तपाईँले अनर भनेर कुरा गरिरहेको मान्छे के साँच्चैमा अनर हो फोनको? इन एन एभरेज चाहिँ मान्छेले फोन बोकेको 2देखि 2.5 वर्षमा फोन चेन्ज गर्छ हेर्नु।
तिनवटा यस्तो कुरा भनिदिनु जुन मैले रिफर्बिस्ड फोन किन्नुभन्दा अगाडि चेक गर्नै पर्छ।
भिजन मनपर्छ क्या, किनकि त्यहाँ चाहिँ त्यो कोही एक जेनेरेसनले मात्रै पसिना बगाएको छैन कि, बुझ्नु भने।
सो यो वारेन्टीमा चाहिँ के कस्तो च्यालेन्जेसहरू छ? किनकि जुन तपाईँ फोनहरू बेचिरहनु भएको छ, तपाईँ रिफर्बिस्ड फोन बेचिरहनु भएको छ, ओरिजिनल तपाईँले म्यानुफ्याक्चर गरेको होइन।
तपाईँले सेल गरेको फोन कोहीले चलाउनु भयो, अन्य यस्तो केही गतिविधिमा फोन प्रयोग भयो, तपाईँलाई लायबिलिटी आउन सक्ने भयो।
सो कस्तो कस्तो झुटहरू चाहिँ कस्टमर्सहरूले बोलिरहेको हुन्छ आफ्नो फोन बेच्दाखेरि?
तपाईँले डेटा डिलिट गरेर खाली गरेर दिएको फोनको डेटा साँच्चै डिलिट भयो त?
तपाईँको बिजनेसलाई कन्टिन्युटीको थ्रेटहरू आउँछ कि आउँदैन?
इक्विटी कति दिने भन्ने विषयमा चाहिँ एउटा स्ट्यान्ड हुन जरुरत थियो जस्तो लाग्छ मलाई। कम खर्च गर्नु पनि त सेभै हो भने एक प्रकारले हेर्नु, होइन?
सेकेन्ड ह्यान्ड फोन किन्दा के के कुरामा ध्यान दिने? आफूले युज गरेको फोन बेच्दा कसरी राम्रो भ्याल्यु पाइन सक्छ? ब्रान्ड न्यू फोन किन्ने, सेकेन्ड ह्यान्ड फोन किन्ने या फेरि रिफर्बिस्ड फोन किन्ने, कुन किन्दा ठिक होला? यो सबै कुरा डिस्कस गर्न आज हामीसँग हुनुहुन्छ उत्तम काफ्लेजी, को फाउन्डर अफ सबको फोन। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, thank you so much.
So हजुरको ब्याकग्राउन्डबाट स्टार्ट गरौँ न त है। हजुरले रिफर्बिस्ड फोनको बिजनेस कसरी स्टार्ट गर्नुभयो, के कुराले मोटिभेट गर्यो, यसको बारेमा भनिदिनु न।
हुन्छ। सो ब्याक इन 2019 हामीले चाहिँ यो केही सोसियली इम्प्याक्टफुल कामहरू गरौँ भन्ने म र मेरो एकजना साथी भएर हामी धेरै त्यो ब्रेन स्टर्मिङहरू गऱ्यौँ। किनकि त्योभन्दा पहिला म छुट्टै सेक्टरमा काम गर्थेँ, डेभलपमेन्ट सेक्टरमा लामो समय काम गरेको। अनि अब धेरै धेरैतिर हिँड्यो, धेरै कुराहरू देखियो। सो मान्छेले कति सोसियली इम्प्याक्टफुल कामहरू गरेको, अनि अलिकति हुन्छ नि सेटिस्फाइङ टाइपको, लाइक प्योर बिजनेस मात्र नभएर त्यस्तो धेरै गरेकोहरू पनि देखियो। सो we thought हामी पनि यस्तो केही गरौँ। अनि अब लाइक सुरुमा के गरौँ भन्दा त के गर्ने थाहा हुँदैन नि त, होइन? सो हामी जट डाउन गर्दै गयो आइडियाजहरू। सो लाइक सुरुमा चाहिँ हामीलाई यो रिसाइक्लिङ प्लान्ट यस्तो राख्न मन थियो नेपालमा। We thought कि अब नेपालमा यति धेरै इ वेस्ट आइरहेछ, होइन? अनि यो एकदमै इन्क्रिजिङ ट्रेन्डमा छ, होइन? सो why not हामीले चाहिँ एउटा राम्रो रिसाइक्लिङ प्लान्ट राखौँ, जहाँबाट चाहिँ हामी सबै यो वेस्टहरू कलेक्ट गरेर त्यसलाई चाहिँ रिसाइकल गर्ने भनेर त्यो पर्सपेक्टिभमा चाहिँ हामीले सुरु गरेको थियो स्टडी चाहिँ। तर अब धेरै स्टडीहरू गऱ्यो हामीले, लाइक मेबी 6 मन्थ जति फुल टाइम, अनि धेरै डेटाहरू आयो, अनि धेरै म्याथहरू गऱ्यो, होइन? सो we thought फेरि अब हामीसँग त यति धेरै कलेक्सन पनि भएको छैन आजको दिनमा, होइन? अनि all of a sudden plant establish गऱ्यो भनेदेखि त फेरि हामीलाई अर्को च्यालेन्ज आउला जस्तो लाग्यो। सो we thought धेरै चाहिँ के युज भइरहेछ त? अनि त्यतिखेर हामीले के ख्याल गऱ्यौँ कि अब मोबाइल डिभाइस त सबैको घरमा छ। अब यो त एकदमै फन्डामेन्टल यो मिडियम अफ कम्युनिकेसन भइसक्यो हेर्नु, होइन? अनि एउटा घरमा त फेरि चार पाँचवटा, छ सातवटा, 10वटासम्म पनि फोन छ नि त अहिले त। सो हामीले के सोच्यौँ कि हामी फोनमै केही काम गरौँ। यति धेरै फोनहरू आइरहेको रहेछ, यति धेरै फोनहरूको चाहिँ खपत भइरहेको छ, होइन? यसलाई नै अपसाइकल गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ एउटा इम्प्याक्टफुल बिजनेस हुन्छ। यो चाहिँ हामीले खालि प्योर बिजनेस मात्रै नभएर, होइन, यसले चाहिँ सोसियल्ली अथवा वातावरणको एङ्गलबाट पनि यसले कन्ट्रिब्युट गर्न सक्छ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ सबको फोन ब्याक इन 2019। अनि it's been 6 years, अनि आज हामी यहाँ छौँ।
Wow, great. तपाईँ भर्खरै सार्क ट्याङ्कमा पनि जानुभएको थियो, होइन? अनि हजुरले आफ्नो पिचमा भन्नुभएको थियो, त्यो एउटा कुराले एकदम स्ट्राइक गर्यो कि जस्तो एभरेजमा एउटा नेपालीले 2देखि 2.5 वर्षमा आफ्नो फोन रिप्लेस गरिरहेको कुरा। यो कुरा अलिक क्लियर गरिदिनु न। जस्तो इक्जाम्पलको लागि अहिले मार्केटमा आइफोनको इक्जाम्पल लिउँ है, आइफोन 16, 17 नै आउने बेला भइसक्यो, होइन? सो आजभन्दा 2 वर्ष अगाडि जसले आइफोन 14 किनेको थियो, के अब उसले फोन रिप्लेस गर्ने सोचिरहेको छ?
Well, so quite tricky here. So कस्तो हुन्छ भने, सो यो भन्दै गर्दा हरेक 2देखि 2.5 वर्षमा मान्छेहरूले फोन परिवर्तन गर्छ भन्दै गर्दाखेरि यो छैन कि सबै मान्छेले परिवर्तन गरिरहेछ। हामीले गरेको स्टडीमा चाहिँ हामीले नेपालभरिको सातवटै प्रदेशबाट स्याम्पल लिएको, यो मेजर सेकेन्ड टियर सिटिजहरूबाट।
तपाईँहरूले आफै नै यो रिसर्च गर्नुभएको?
अनि त्यो गर्दाखेरि चाहिँ के भयो भनेदेखि इन एन एभरेज चाहिँ मान्छेले फोन बोकेको 2देखि 2.5 वर्षमा फोन चेन्ज गर्छ हेर्नु। अब यो भन्दै गर्दा सबले गर्दैन। मसँग अहिले पनि कति धेरै आउनुहुन्छ कस्टमरहरू, उहाँहरूसँग 6-7 वर्ष पुरानो फोनहरू पनि छ। तर फेरि कोही 2 हप्ता मात्र बोकेर पनि स्विच गर्न आउनुहुन्छ, कोही 3 महिनामा आउनुहुन्छ। सो एभरेजमा हेऱ्यो भनेदेखि चाहिँ हाम्रो टेन्डेन्सी चाहिँ 2 वर्ष पुगिसकेपछि अब यो पुग्यो काइन्ड अफ फिलिङ के, बुझ्नु भने यो अब एउटै फिचर हो, एउटै फोन हो, अब फेरि त्यसलाई अर्को कुराले पनि पुस गरिरहेछ नि त। हरेक वर्ष त नयाँ नयाँ मोडलहरू त्यो लन्च भइरहेछ नि त। अनि मान्छेले कस्तो हुँदो रहेछ कि अब लेट्स चाहिँ अघि तपाईँले भने जस्तो अब 16 14 किन्यो, फेरि 15 आयो, अलिकति फिचर नयाँ आउँछ, फेरि त्यही तरिकाले चाहिँ त्यसको त्यो प्रमोसन हुन्छ, फेरि 16 आयो, अर्कै कुरा आउँछ, 17मा एआई आउँछ अथवा 25 अल्ट्रामा एआई आउँछ। सो मान्छेलाई त्यो लेफ्ट बिहाइन्ड त्यो एउटा फिलिङ जस्तो आउँदो रहेछ कि म केही छुटेँ कि, अब मेरो फोनमा त एआई नै चल्दैन भनेर मैले एकदम केही मेजर कुरा छुटाएँ कि भन्ने मान्छेलाई त्यो आउँदो रहेछ।
Fear of missing out.
सो त्यो कुराले पनि पुस गरेको छ जस्तो लाग्छ मलाई, होइन? अनि एभरेजमा चाहिँ त्यो हाम्रो स्टडी अनुसार एभरेजमा मान्छेले चाहिँ त्यसरी स्विच गरेको पाइयो। अब यसमा पर्टिकुलर ब्रान्ड नै यही भन्न चाहिँ भएन। सो let's चाहिँ हामीले सर्वे गर्दाखेरि मानव 500जना मान्छे थियो भने 500जनासँग त अब आइफोन मात्र थिएन, फेरि सामसङको फोन थियो होला, फेरि Vivo, Oppo, Infinix, Huawei, like so many models नि बाहिर, होइन, रेडमीहरू। यो सबै गर्दा फेरि कति फोनहरू त यति धेरै लास्ट पनि गर्ने खाले पनि छैन नि। There are so many फोन्सहरू जुन चाहिँ मान्छेले अलि चाँडो चाँडै पनि इस्यु आएर पनि फेरिरहेछ, होइन, अथवा चाहिँ कति लिमिटेड फिचरको कारणले पनि गरिरहेछ।
Replace गर्नु
अनि त्यो एभरेजमा चाहिँ त्यो डेटा आयो र त्यो चाहिँ धेरै नै क्रिटिकल हो, मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नु।
कुन एज ग्रुपको चाहिँ बढी थियो, जस्तो त्यो 2 2.5 त्यो?
सो मोस्टली हाम्रो स्याम्पलिङ ग्रुपमा चाहिँ यो 20देखि 35 वर्ष उमेरसम्मको मोस्टली त्यो पपुलेसन थियो। यस्तो होइन कि हामी 20-35मै त्यो रिसर्च गरेको होइन, होइन, तर मेजोरिटी त्यो रेस्पोन्ड गर्ने मान्छेहरू चाहिँ त्यो एज सर्कलको हुनुहुन्थ्यो। सो इन्ट्रेस्टिङ छ नि।
हजुरहरूको स्टोरमा आउँदाखेरि पनि त्यो त्यही 20देखि 35कै मान्छेहरूले चाहिँ लगभग 2 वर्ष
मोस्टली त्यस्तै छ। तर कतै चाहिँ कस्तो हुँदो रहेछ कि यो आजकल चाहिँ कस्तो ट्रेन्ड रहेछ कि लाइक अब मानौ तपाईँलाई गिफ्ट गर्छ कहिले फोन उदाहरणको लागि। सो let's चाहिँ तपाईँलाई एउटा सामसङ फोन अथवा हुवाई फोन तपाईँलाई कहिले गिफ्ट गर्यो अथवा रेडमी गिफ्ट गर्यो, अब तपाईँ त्यो इको सिस्टममा युज टु हुनुहुन्न नि, होइन? मेबी तपाईँ आइओएस चलाइरहनु भएको छ नि, अब तपाईँलाई त युज भएन क्या। हामी त सुरु सुरुमा त छक्क पर्थ्यो, मान्छे यति नयाँ फोन बेच्छ र जस्तो लाग्थ्यो कि। हामीले सुरु गर्दै गर्दा त के लाग्थ्यो कि मान्छे एकदमै अलिकति राम्रै समय चलाएपछि त्यसको भ्यालुहरू पनि उसले मजाले अब भनौँ न लिइसकेपछि एक प्रकारले बेच्छ जस्तो लाग्थ्यो, होइन? अनि अहिले चाहिँ त्यो एउटा इकोसिस्टम नमिलेको कारणले गर्दाखेरि पनि त्यो गिफ्ट पाएको फोन अथवा चाहिँ हुन्छ नि लाइक मान्छेले किनेकै फोन पनि अब किन्यो, एउटा इकोसिस्टमबाट अर्कोमा स्विच हुन खोज्यो उसले, तर उसलाई कम्फर्ट भएन हेर्नु, होइन? मान्छेलाई अब यो 35-40 वर्षमा पुग्दा मतलब एजलाई ठ्याक्कै यति भन्न खोजेको होइन, तर एउटा युज टु भइसकेको मान्छे फेरि इफोर्ट लगाएर फेरि अर्को सिस्टम सिक्ने त्यतातिर पनि अलिकति I think complicated भएको होला मान्छेलाई। सो त्यसले पनि ल्याउँदो रहेछ। त्यो सबै ओभरअल कारणले गर्दाखेरि चाहिँ यो त्यही 2.5 वर्ष जतिमा चाहिँ चेन्ज गरेको डेटाहरू भेटियो।
एकदम इन्ट्रेस्टिङ, यो थट प्रोभोकिङ नै थियो कि यो डेटा।
हजुर।
त्यही भएर यसको बारे सोधिहालेँ। Let's चाहिँ अब मैले एउटा फोन किन्नु पर्यो भने मसँग दुईवटा अप्सन रह्यो, सेकेन्ड ह्यान्ड फोन, नयाँ नकिन्ने हुँदाखेरि सेकेन्ड ह्यान्ड फोन या फेरि रिफर्बिस्ड फोन। सो यदि मैले डाइरेक्टली पनि म किन्न चाहेँ भने एउटा मार्केट प्लेसमा गएर फोनको कसै ओनरसँगै कन्ट्याक्ट गरेर लिन सक्छु, होइन? बेसिक स्पेसिफिकेसन या फेरि बेसिक फिचर्सहरू जस्तो क्यामेरा कस्तो चलिरहेको छ, ब्याट्री हेल्थ पनि हेर्न मिल्छ आजकल, होइन? अनि टच कस्तो चलेछ। सो त्यसरी एउटा बेसिक टेस्टिङ गरेर म आफै पनि लिन सक्छु।
पक्कै पनि।
है। र अर्को अप्सन भनेको चाहिँ अब मैले त्यही फोन तर रिफर्बिस्ड लिन सक्छु, या त सबको फोनबाट या फेरि कुनै पसलमै गएर।
हजुर।
है, अलिकति मैले प्राइस थोरै एक्स्ट्रा पे गर्न पर्ला, होइन? त्यो प्राइस एक्स्ट्रा पे गरे बापत चाहिँ मैले के चाहिँ भ्याल्यु पाउँछु, भ्याल्यु एडिसन के हुन्छ?
सो यसलाई चाहिँ हामीले फोन किनेको मात्र कुरा नहेरिकन यसलाई यो ओभरअल एउटा लाइक त्यो सिस्टम हेरौँ है, कसो गरी ट्रेडिङ हुन्छ।
हुन्छ, भनिदिनुहोस्।
सो let's मानौँ कोहीले फोन युज गर्यो, अनि अब सर्टेन समयपछि त्यो फोन उसले चाहिँ कहीँ बेच्न राख्यो, मार्केट प्लेसमा राख्यो अथवा केही इन्फर्मल इकोनोमीमा काम गरेर कसैले बेच्न राख्नुभयो। तपाईँले त्यो फोन किन्नुभयो, तपाईँले अघि भनेको जस्तो तपाईँले आफ्नो एक्सपर्टिज युज गरिकन सर्टेन कुराहरू चेक गर्न मिल्यो। यद्यपि तपाईँले च्यालेन्ज के छ कि त्यो एउटा सर्ट पिरियड अफ टाइममा तपाईँले सबै कुरा चेक गर्नु पनि गाह्रो छ नि। तपाईँलाई दिएको 10 मिनटको विन्डोमा नेसेसरीली तपाईँ सबै कुरा टेस्ट गरी भ्याउनुहुन्छ भन्ने छैन।
छैन, कतिपयचोटि त अब त्यही गएर हेऱ्यो, ल किने, पैसा तिरेर आइरहेको हुन्छ।
अब भोलि तपाईँले अरू केही प्रब्लम देख्नुभयो, तपाईँको चाहिँ भोलि चाहिँ अब थाहा भयो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ अब साउन्डै आउँदैन रहेछ, अथवा चाहिँ तपाईँले लाउड स्पिकरमा चाहिँ कुरा गर्दाखेरि चाहिँ भोइस चाहिँ एकदमै त्यो राम्रो आउँदैन रहेछ हेर्न, होइन, स्पिकर प्रब्लम भएको रहेछ। There are so many thing, फोनमा त एकदम धेरै कम्पोनेन्ट छ नि त हेर्नु, होइन? अनि पहिलो कुरा त के छ कि यति सजिलै तपाईँ एकदमै कि टेक स्याभी हो, फोनमा तपाईँको धेरै गहिरो इन्ट्रेस्ट छ, एकदमै राम्रोसँग गर्नुहुन्छ भने अलग कुरा रह्यो, नभए यति सजिलै त्यो आइडेन्टिफाई गर्नु पनि गाह्रै छ। दोस्रो चाहिँ कस्तो कुरा के छ कि जो मान्छेले तपाईँले फोन बेच्दै हुनुहुन्छ नि, त्यो फोनको स्वामित्व उहाँको हो कि होइन, यो मेन कुरा यो चाहिँ हेर्नु होइन, फोन बेच्ने मान्छे तपाईँले अनर भनेर कुरा गरिरहेको मान्छे के साँच्चैमा अनर हो फोनको?
ओनरसिप।
उसले अरूको फोन तपाईँलाई बेचिरहेछ कि? उसले भेटेको फोन तपाईँलाई बेचिरहेछ कि? अथवा उसले अन्य कुनै स्रोतबाट आएको जुन चाहिँ वैध नभएको स्रोतहरूबाट आएको फोन तपाईँलाई बेचिरहेछ कि? अनि ल मानौ एकदमै क्लिन सोर्सबाट आयो अरे, तपाईँ त्यहाँ पनि एकदमै लक्की हुनुभयो, एकदमै सबै ठिकठाक भयो हेर्नु होइन। अब त्यो मान्छेले त्यो फोन के प्रयोजनको लागि प्रयोग गरेको थियो, एकदम क्रिटिकल कुरा छ क्या। जस्तै म एउटा अहिले इन्सिडेन्ट पनि सेयर गर्नु ल। मानौ त्यो फोन चाहिँ एकजना कोही मान्छेले अब मेबी केही प्रतिबन्धित कामहरूको लागि प्रयोग गरेको थियो, जुन चाहिँ हाम्रो देशको कानुनले प्रोहिबिट गरेको कामहरूको लागि चाहिँ IT related होस् अथवा चाहिँ लाइक फाइनेन्स रिलेटेड अथवा जेसुकै कुरा होस् हेर्नु होइन, त्यो फोनको स्वामित्व अब तपाईँकोमा आयो। तपाईँकोमा स्वामित्व आउँदै गर्दाखेरि चाहिँ त्यो दायित्व कट अफ भएछ कि छैन? भोलि कोहीले छानबिन गर्दै गर्दा कुनै पनि निकायले चाहिँ यो फोन कहाँ छ भनेर हेर्दै गर्दाखेरि तपाईँलाई उसले ट्रेस गर्ने कि नगर्ने? अनि त्यो दायित्वबाट तपाईँ जोगिनको लागि तपाईँहरूको त्यो एक्सचेन्ज गर्दाखेरि ह्यान्डओभरको प्रोसेस राम्रोसँग भएछ कि छैन? धेरै कुराहरू छ बुझ्नुभयो नि। मान्छेले चाहिँ अहिले के सोच्छ भनेदेखि डकुमेन्टेसन केही हुँदैन हेर्नु होइन।
डकुमेन्टेसनहरू केही हुँदैन,
तपाईँले 1 लाख पर्ने फोन 50,000मा किन्नुभयो, भोलि तपाईँलाई एउटा कोही मान्छेबाट फोन आयो भने कि त्यो फोन त मेरो फोन थियो। अब how do you prove कि त्यो चाहिँ तपाईँको फोन हो र त्यो अर्को मान्छेको होइन? यहाँ त दुईवटा अनर भइसक्यो एउटा फोन क्लेम गर्ने। अनि अब तपाईँले मैले किनेको भन्नुहुन्छ हेर्नु होइन, किन तपाईँले त किनेको, अब फेरि तपाईँले हिजो बेचेको मान्छे कसरी पत्ता लगाउनुहुन्छ? हिजो बेचेको मान्छेलाई तपाईँले एउटा वाट्सएपमा कुरा गरेको अथवा चाहिँ फोनमा कुरा गरेको त्यो फोन नम्बरै स्विच अफ पनि त भएको हुनसक्छ होला नि त। सो it's a risk बुझ्नुभयो नि यो। अनि त्यसपछि चाहिँ यो सबैबाट बच्दै गर्दाखेरि चाहिँ तपाईँले एउटा लेजिट ठाउँमा जसले चाहिँ तपाईँलाई अनरसिप हो भनेर एउटा केही बिल दिन्छ, भ्याट बिल जारी गर्छ, अथवा चाहिँ यो फोनमा तपाईँलाई केही दायित्व आउँदैन भनेर सुनिश्चितता गर्छ, अथवा चाहिँ यो फोन तपाईँले किन्दै गर्दाखेरि चाहिँ म 6 मन्थको 3 मन्थ्सको what ever समयको चाहिँ एउटा यो क्वालिटीको एसुरेन्स गर्छ, अर मेबी बाइब्याकको ग्यारेन्टी गर्छ। त्यो भयो भनेदेखि पिस अफ माइन्ड भयो, लिगल्ली फाइनेन्सियली पनि तपाईँलाई अब एउटा लाइक डिसेन्ट प्राइस मिल्यो हेर्नु होइन। अनि अर्को चाहिँ त्यो रेगुलर रूपमा टेस्टेड फोन भयो, त्यहाँ चाहिँ कोही अब टेक्निकल मान्छेले अब जस्तै हाम्रो सबको फोनको कुरा गर्नुपर्दा होइन, हामी अब सफ्टवेयरहरूबाट पनि टेस्ट गर्छौँ, जुन चाहिँ अब प्लग एन्ड टेस्ट सफ्टवेयरहरू हुन्छ, अटोमेटिक त्यसले सबै टेस्ट रिजल्टहरू दिन्छ होइन। फेरि हामी म्यानुअल टेस्टहरू गर्छौँ, फेरि अब त्यो लाइक 2 स्टेप भेरिफिकेसनहरू हुन्छ, एउटा क्युसी टेस्टको प्रोटोकलहरू हुन्छ, there are so many thing. अनि त्यो कारणले गर्दाखेरि चाहिँ फाइनेन्सियल बेनिफिट एक ठाउँमा रह्यो, यो नन मनिटरी अथवा नन फाइनेन्सियल बेनिफिटहरू चाहिँ धेरै छ।
रिलायबिलिटी।
त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि एकदमै एउटा लुजली इन्फर्मल्ली यस्तो ट्रान्ज्याक्सन गर्नुभन्दा एकदमै फर्मल्ली एकदमै इन्स्टिट्युसनल रूपमा चाहिँ गऱ्यो भनेदेखि चाहिँ I think win win हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मेजर फाइदा हो जस्तो लाग्छ मलाई।
एकदम एकदम ठिक कुरा भन्नुभयो। पिस अफ माइन्ड भने धेरै ठुलो कुरा हो नि त, होइन?
एक्ज्याक्टली।
अनि रिलायबिलिटीको लागि पनि हामी प्राइस पे गरिरहेको छौँ। सो नयाँ पर्सपेक्टिभ नै भयो है।
हो डेफिनेटली। धेरै मान्छेले यसरी सोच्नुहुन्न कि, धेरै मान्छेले के सोच्नुहुन्छ कि मैले लेट्स चाहिँ सबको फोनमा 51,000मा रहेछ, मैले यता 49,000मा पाएको छु, मलाई 2,000 सेभिङ हो भन्नुहुन्छ। तर त्यो 2,000ले तपाईँलाई के कन्सिक्वेन्स ल्याउँछ? नल्याउला, I'm not saying ल्याउँछ अल the time, किनकि एकदमै जेन्युन सेलरहरू हुनुहुन्छ होइन। अनि तर त्यो दिन तपाईँले डिल गर्दै गर्दा चाहिँ जेन्युन सेलर परेन भने चाहिँ के गर्ने भन्ने कुरा भयो क्या, What if होइन।
What if?
त्यही भएर हामी चाहिँ के गर्छौँ कि हामीले त अब लाइक अब रिस्क मिटिगेट गर्ने हो नि त जहिले पनि होइन, रिस्क अभोइड गर्ने हो वा मिटिगेट गर्ने हो। सो कहिल्यै त्यस्तोमा नपरोस् भन्नको लागि चाहिँ कसियस हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, सो यही कुरा गर्दाखेरि मैले अर्को कुरा जोडिहालेँ होइन। मलाई तिनवटा यस्तो कुरा भनिदिनु जुन मैले रिफर्बिस्ड फोन किन्नुभन्दा अगाडि चेक गर्नै पर्छ।
Okay, there are so many thing होइन, तर अब
तिनवटा मेजर तपाईँले भन्नु पऱ्यो भने।
सो यसलाई चाहिँ म कसो गरी भन्छु कि सेगमेन्टको रूपमा भन्छु है त ल।
हजुर।
पहिला चाहिँ तपाईँले के ख्याल गर्नु पऱ्यो कि त्यो अनरसिपको बारेमा ख्याल गर्नु पऱ्यो। मेन कुरा त त्यो हो हेर्नु होइन।
हजुर।
त्यो एकदमै क्लिन सोर्सबाट आएको हुनु पऱ्यो, त्यो लेजिट सोर्सबाट आएको हुनु पऱ्यो। त्यो फोन चाहिँ कुनै पनि अब अन्य कार्यमा मिसयुज भएको हुनु भएन। सो तपाईँलाई क्लिन सोर्स हुनु पऱ्यो एउटा सेगमेन्ट। अब त्यहाँ त धेरै एक्टिभिटिज पऱ्यो नि, मैले तपाईँलाई तिनवटा भन्नुभएको भएर एकदमै यसलाई यसरी समराइज गर्दैछु।
ओके।
अर्को चाहिँ के गर्नु पऱ्यो कि तपाईँलाई त्यसको पार्ट्सहरूको रिपेयर हिस्ट्रीहरू थाहा हुनु पऱ्यो। तपाईँले किन्दै गरेको फोनमा चाहिँ के फेरबदल भएको छ अथवा के परिवर्तन गरिएको छ, त्यसको त्यो एउटा त्यो क्वालिटीको जस्तो एसुरेन्सहरू चाहिँ हुनु पऱ्यो। किनकि तपाईँले पैसा हाल्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई थाहा हुनु पऱ्यो कि तपाईँ केमा पैसा हाल्दै हुनुहुन्छ भनेर। ठिक छ क्यामेरा फेरेको छ, तर तपाईँलाई भन्नु पऱ्यो कोहीले कि यसमा चाहिँ क्यामेरा फेरेको छ भनेर होइन। अनि थर्ड कुरा चाहिँ के छ कि त्यो आफ्टर सेल सर्भिस तपाईँले पाउनु पऱ्यो, जोसुकैबाट किन्नुहोस्, तर कम्तीमा के हुनु पऱ्यो भनेदेखि भोलि केही प्रब्लम परेको खण्डमा तपाईँलाई कोहीले हेरिदिनु पऱ्यो क्या, बुझ्नु भने तपाईँले कोहीलाई भन्न मिल्ने ठाउँ हुनु पऱ्यो।
हजुर।
यो तिनवटा कुरा हो जस्तो लाग्छ। अब यसलाई अब ठ्याक्कै एकदमै अब्जेक्टिभली भन्यो भनेदेखि चाहिँ अब मान्छेले चाहिँ अब यसरी बुझे पनि भयो, अब हामीलाई के निड छ यसरी धेरै आन्सर चाहिँ यस्तो खोजिएको हुन्छ, लाइक अब ब्याट्री चेन्ज गरेको छ कि छैन हेर्ने, डिस्प्ले चेन्ज गरेको छ कि छैन हेर्ने, अथवा चाहिँ सेटिङमा गएर केही स्पेयर पार्ट्सहरू फेरेको छ कि छैन त्यो हेर्ने। तर मेरो लागि चाहिँ यो चाहिँ सेकेन्डरी कुरा हो भन्छु म। ब्याट्रीको प्रब्लम त इनकेस रहेछ भने पनि तपाईँले भोलि अर्को 2-4 हजारतिर फेर्न पनि मिल्यो नि। तर अघि मैले कुरा गरेको त्यो चाहिँ फेरबदल गर्न मिलेन।
सोर्स
कोहीले भेटेको फोन तपाईँलाई बेचिदियो भनेदेखि अब 3,000 बढी दिन्छु, यसलाई नभेटेको फोन बनाउँछु भन्न मिलेन नि। सो त्यही भएर मैले चाहिँ के एलिमेन्ट चेन्ज छ भन्नुभन्दा पनि यो कुराहरू यो प्रोसेसमा चाहिँ ध्यान दिनु भनेर भन्छु।
एकदम एकदम ठिक कुरा हो यो। Let's चाहिँ मैले रिफर्बिस्ड फोन किनेँ, नयाँ फोन किन्ने सोचिरहेको थिएँ तर रिफर्बिस्ड फोन मैले किनेँ, मलाई ठिक लाग्यो।
हजुर।
अफकोर्स मलाई कस्ट कम पऱ्यो नयाँ किन्नुभन्दा, तर जुन मैले प्राइस कम पे गरेँ त्यो बापत म कि भ्याल्यु चाहिँ लुज गर्छु कि गर्दिनँ?
एकदमै like interesting question. So value mostly चाहिँ पर्सिभड कुरा हुँदो रहेछ यस्तो कुराहरूमा। मैले कसरी भन्न खोजेको कि तपाईँले एउटा युज्ड आइफोन 15 प्रो म्याक्स किन्नुभयो, तपाईँलाई मानौँ 60-70 हजार पैसा कम पऱ्यो नयाँको भन्दा।
हजुर।
अब तपाईँलाई त्यो तपाईँले सेभ गर्दै गरेको 70,000 लाइक कम खर्च गर्नु पनि त सेभै हो भने एक प्रकारले हेर्नु होइन, त्यो 70,000 पैसा पहिला कत्रो भ्यालुको पैसा लाग्छ एउटा फाइनेन्सियल मोटिभ हेर्नु होइन। अर्को चाहिँ तपाईँले त्यो लोकल्ली रिफर्बिस्ड गरेको अथवा रिन्युड गरेको फोन किन्दै गर्दा तपाईँले त्यो CO2 उत्सर्जन हुनबाट बचाउनु भयो होइन, तपाईँले चाहिँ अब कार्बन फुटप्रिन्ट अलिकति कम गर्नुभयो, यस्तो कुराहरूले तपाईँको लाइफमा माने राख्छ भनेदेखि त्यहाँ इन्भाइरोमेन्टल कुराहरूको पनि भ्यालु एडिसन भयो हेर्नु होइन। अघि फाइनेन्सियल भएको थियो, यहाँ इन्भाइरोमेन्टल कुराहरू भयो। अब तपाईँलाई चाहिँ देशको इकोनोमी, यो डोमेस्टिक सर्कुलर इकोनोमीहरू यस्तो कुराहरूले छुन्छ भनेदेखि त्यहाँ फेरि अर्को भ्यालु एडिसनको कुरा चाहिँ हेर्नु, तपाईँले देशमै कोही एकजना व्यक्तिबाट किनेको, फेरि देशमै कोहीले त्यसलाई अपसाइकल गरेको, फेरि देशमै कोहीले त्यसलाई बेचेको, यो प्रोसेसमा तपाईँ पार्ट अफ that movement हुँदै हुनुहुन्छ। सो यसले तपाईँको लाइफमा कतिको भ्यालु एड गर्छ त्यो मेन कुरा भयो। मानौँ गर्दैन अरे, गर्दैन भने पनि तपाईँले के के चाहिँ लुज गर्नुभयो? सो let's चाहिँ तपाईँले बक्स खोलेर आफैले निकाल्न पाउनु भएन, अब तपाईँलाई त्यति एक्सपिरियन्सको लागि 70,000 अथवा what ever amount, खालि मैले इक्जाम्पलको लागि भनेको, त्यो अनबक्सिङको एक्सपिरियन्सको लागि चाहिँ त्यो वर्दी लाग्छ भनेदेखि त फेरि तपाईँलाई त्यहीँ जानु पऱ्यो। किनकि मैले धेरै यस्तो मान्छे दिन्छ भने, किनकि एट the and त तपाईँलाई केले सेटिस्फाई गर्छ भन्ने कुरा हो नि हेर्नु होइन।
सेटिस्फ्याक्सन
मैले धेरै मान्छे देखेको छु अनबक्सिङ एकदम सेटिस्फाइङ लाग्छ उहाँहरूलाई हेर्नु होइन, तर if you ask me, म चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ किनकि मैले अनबक्सिङ गरेर एकछिनपछि बक्स फेरि दराजको कुन कुनामा फाल्ने हो अथवा ट्र्यास क्यानमा लगेर फाल्ने हो होइन, त्यतिको लागि चाहिँ म चाहिँ 70,000 अरू खर्च गर्ने त्यस्तो व्यक्तित्व चाहिँ मेरो होइन। भनेपछि एउटा त्यस्तो एस्थेटिकको एक्सपिरियन्स तपाईँले गुमाउनु भयो यदि तपाईँले त्यसले माने राख्छ भनेदेखि। अर्को चाहिँ अब कति मान्छेहरू हाम्रो देशमा चाहिँ अहिले पनि कस्तो छ भनेदेखि अब यो नयाँ भनेको एकदमै नयाँ हो भन्ने फिलिङ छ नि त हेर्नु होइन। फिलिङ के यहाँ तपाईँले एज अ वस्तु, as a phone, there is nothing to lose. फोनको कुरामा as a device there is nothing to lose, किनकि अब ओरिजिनल लाइक स्पेयर पार्ट्सहरू हुन्छ होइन, अनि ब्याट्री हेल्थहरू पनि एकदमै राम्रो हुन्छ, अथवा प्रब्लम छ भने पनि फिक्स गरिसकेको हुन्छ होइन। खालि एस्थेटिकको कुराहरूमा मेबी अब चिटिक्क ब्रान्ड न्यू छैन होला, मेबी अलिअलि पछाडिपट्टि थोरै स्क्र्याचेसहरू छ होला, मेबी अलिकति चलाएको दाग देखिन्छ होला, अथवा धेरै पुरानो मोडल लिनु भएको छ भनेदेखि अझै धेरै नै त्यो घोटेको जस्तो दाग देख्छ होला, किनकि प्राइस अनुसार फरक फरक छ नि त हेर्नु होइन। तर अघि हामीले सुरुमा कुरा गरेको जस्तो तपाईँलाई चाहिँ त्यो पिस अफ माइन्डले अथवा चाहिँ तपाईँलाई त्यो त्यति पैसा सेभ गरेको कुराले, तपाईँलाई चाहिँ मैले अलिकति भए पनि CO2 कम उत्सर्जन गरेँ भन्ने कुराले, अनि यस्तो कुराले तपाईँलाई सेटिस्फाई गर्छ भनेदेखि चाहिँ रिफर्बिस्ड मोबाइल फोन, जसलाई हामी लोकली रिफर्बिस्ड भन्छौँ, किनकि रिफर्बिस्ड भन्दा धेरै मान्छेले चाहिँ के बुझ्नु हुँदो रहेछ कि यो बाहिरबाट रिफर्बिस गरेर लिएर आएको अथवा चाहिँ हुन्छ नि डिफेक्ट भएर चाहिँ रिफर्बिस गरेर आएको सोच्नु हुँदो रहेछ होइन। तर हाम्रो सन्दर्भमा चाहिँ कस्तो हो कि राम्रो फोन, जेन्युन फोन कोहीले युज गर्नुभयो अनि सर्टेन समय युज गर्नुभयो, त्यो युज गरेको फोन हामीले चाहिँ पर्चेस गऱ्यौँ अनि त्यसलाई हाम्रो एउटा प्रोसेसमा लग्यौँ, प्रब्लम छ भने फिक्स गऱ्यौँ, छैन भनेदेखि यत्तिकै भेरिफाई गऱ्यौँ, लाइक रिसेल गर्नुको लागि सर्टिफाइड गऱ्यौँ। यो क्याटेगोरी भयो जसलाई हामीले जहिले पनि लोकल्ली रिफर्बिस्ड फोन भनेर भन्छौँ। यो पनि धेरैले बुझ्न जरुरी छ होइन, these are not just like बाहिरबाट आएको रिफर्बिस्ड फोन होइन। यो चाहिँ यदि अहिलेको कुराले भ्यालु एड गर्छ भनेदेखि चाहिँ locally refurbished phone is for you and you're losing nothing.
Okay, तपाईँले बेचेको फोनमा तपाईँहरूले 6 मन्थ्सको वारेन्टी दिनुहुन्छ हो?
हजुर।
है, सो यो वारेन्टीमा चाहिँ के कस्तो च्यालेन्जेसहरू छ? किनकि जुन तपाईँ फोनहरू बेचिरहनु भएको छ, तपाईँ रिफर्बिस्ड फोन बेचिरहनु भएको छ, ओरिजिनल तपाईँले म्यानुफ्याक्चर गरेको होइन। सो भोलिको दिनमा त्यसको पार्ट्सहरू पाउला कि नपाउला, डिस्कन्टिन्यू पनि हुनसक्छ। सो कतिको रिस्की छ र यसलाई कसरी मिटिगेट गरिरहनु भएको छ?
ओके, सो त्यो सन्दर्भमा चाहिँ के छ भनेदेखि पहिलो कुरा चाहिँ हामीले वारेन्टी दिँदै गर्दाखेरि हामीले केमा वारेन्टी दिइरहेछौँ, कसो गरी वारेन्टी दिइरहेछौँ भन्ने हाम्रो एउटा एकदमै एक्सटेन्सिभ प्रोटोकल जस्तो हुन्छ। जस्तै मानौँ मैले कोही एकजना मान्छेसँग सिम्पली यतिकै किनेको फोन तपाईँले यतिकै दिएर वारेन्टी दियो भनेदेखि त भोलि त नेचुरली प्रब्लम आउने चान्सेस धेरै भयो नि हेर्नु, होइन? तर हामीले यति राम्रोसँग सबै कुराहरूको त्यो परीक्षण गर्छौँ, पुनः परीक्षण गर्छौँ। सो हामीलाई अलमोस्ट थाहा हुन्छ कि अब फ्ललेस छ हेर्नु। हामीलाई के थाहा हुन्छ कि यो डिभाइसेस यति समय एकदमै राम्रोसँग चल्छ भन्ने कुरा हुन्छ एउटा कुरा चाहिँ। सो त्यहाँ मेन हाम्रो समय र श्रम त्यहाँ गएको हुन्छ पहिलो कुरा चाहिँ, होइन? दोस्रो कुरा चाहिँ के छ कि फेरि इलेक्ट्रोनिक्स डिभाइसेसहरू हो, अब फेरि नयाँ भर्खरै किनेको ब्रान्ड न्यू त बिग्रिन्छ, फेरि अब लोकली रिफर्बिस नबिग्रिनु भने त भएन नि हेर्नु, होइन? म हाम्रो कस्टमरहरूलाई पनि त्यही भन्छु कि बिग्रिनु प्रब्लम होइन, बिग्रिनु त जे पनि बिग्रिन्छ नि, होइन? नयाँ कुरा लाइक कति मान्छेले चाहिँ मेरो चल्दा चल्दै बिग्रियो भन्नुहुन्छ, नेचुरली चल्दा चल्दै बिग्रिन्छ, नयाँ पनि त्यस्तै हुन्छ। तर त्यो बिग्रिसकेपछि हामीले कसो गरी डिल गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो भन्छु म। अनि हामीले चाहिँ जस्तै अब हामीले दिएको वारेन्टीमा मोस्टली अब सफ्टवेयर हार्डवेयर सबै कुराहरूमा हुन्छ, होइन? लाइक फिजिकल ड्यामेजेसहरू चाहिँ कभर गर्दैन त्यसमा, होइन? लाइक वाटर ड्यामेजेसहरू कभर गर्दैन, होइन? अनि त्यस्तो केसमा चाहिँ हामीले प्रब्लम आयो भनेदेखि एकदमै इफिसियन्ट तरिकाले त्यो डिल गर्छौँ, रेस्पोन्ड गर्छौँ, अनि त्यसलाई फेरि चाहिँ त्यो फिक्स गरेर अथवा रिप्लेस गरेर चाहिँ फेरि त्यो युजरलाई दिन्छौँ। च्यालेन्जको कुरा गर्दाखेरि च्यालेन्ज चाहिँ छ। जस्तै मानौँ तपाईँले भनेको जस्तो मैले एउटा कुनै फोन बेचेँ, त्यसको चाहिँ स्पेयर पार्ट्स पाएन, अब म कसो गरी उहाँको वारेन्टी फुलफिल गर्ने, यो एउटा मेजर च्यालेन्ज छ। त्यही भएर हामीले चाहिँ एउटा के भन्छौँ भने सबको फोनमा हामी सबै फोन किन्दैनौँ। हामीलाई धेरैलाई यो पनि मेसेज जान्छ कि लाइक ए सबको फोनमा म सबै फोन लगाउँ भनेर, होइन? ब्याक इन 2019 हामीले सबै फोन किनेको, हामीले सबै मोडलको फोनहरू किनेको, होइन? तर भेरी सुन हाम्रो त स्टोरेज सबै त्यो एकदमै अब रिफर्बिस गर्न नमिल्ने, अपसाइकल गर्न नमिल्ने फोनहरूले भरेर टनाटन होला जस्तो भयो। Then we realise कि अब यसै गरी त हामी यो कामै गर्न सक्दैनौँ। सो हामीले एउटा के प्रोटोकल जस्तो बनायो कि त्यो फोन चाहिँ लास्ट 5 इयर्सको हुनुपर्छ। तपाईँले हाम्रोमा बेच्न ल्याउँदै गरेको फोन चाहिँ लास्ट 5 इयर्सको हुनु पऱ्यो। अहिले अब 25 भयो भने तपाईँले 2020देखिको मात्रै बेच्न पाउनुभयो, 19को पाउनु भएन। यो चाहिँ किन गरेको भन्दाखेरि अब मैले 19को फोन तपाईँसँग लिएर त्यसलाई भ्यालु एड गर्न पनि थोरै कुरा छ, अनि त्यो भोलि मैले बेचेर त्यसमा चाहिँ केही वारेन्टी क्लेमको कुरा आयो भने मैले पार्ट्स पाउन पनि गाह्रै छ। पाउँदैन भनेको होइन, कति अझै पुरानो मोडलको पनि पाउँछ, तर मलाई चाहिँ केस वाइज कुनको पाउँछ पाउँदैन भन्दा पनि इन जेनरल पाउँछ कि पाउँदैनले इम्प्याक्ट गर्दो रहेछ नि त हाम्रो काममा त। सो हामी चाहिँ लास्ट 5 इयर्सको त्यो एउटा कट अफ पोइन्ट जस्तो क्रिएट गरेको छौँ। सो त्यसले पनि हामीलाई एक लेभलको कन्ट्रोल चाहिँ त्यहाँ दिएको छ, होइन? अर्को कुरा चाहिँ के छ भने हामीले धेरै फोनहरू जुन अपसाइकल गरेर रिसेल गर्न सक्दैनौँ नि, त्यो चाहिँ हामी आफ्नै स्पेयर पार्ट्सको लागि राख्छौँ। सो मैले तपाईँलाई बेच्दै गरेको फोन चाहिँ मैले तपाईँलाई वारेन्टी दिनु पर्दाखेरि मसँग त्यही डिभाइसको ओरिजिनल स्पेयर पार्ट्सहरू आफै हुन्छ। सो हामी एकदमै कम आउटसोर्स गर्छौँ, किनकि मानौँ मैले अब 100वटा फोन किन्दा यस्तो छैन नि मैले 100वटामा 100 अपसाइकल गरेर बेच्न सक्छु। कहिलेकाहीँ त यस्तो हुन्छ कि मैले 100वटा फोन किन्दाखेरि 40वटा बेचेर 60वटा चाहिँ मसँगै बसिरहन्छ हेर्नु, होइन? त्यो चाहिँ हामीले यो आफ्टर सेल सर्भिसको लागि भनेर त्यो स्पेयर पार्ट्सहरू छुट्याएर राखेको हुन्छौँ। सो यसै गरी हामीले त्यो च्यालेन्जेसहरू चाहिँ मिटिगेट गर्छौँ। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो एकदमै सब्जेक्टिभ टाइपको फिलिङहरू आउने कि वारेन्टीमा चाहिँ। जस्तै अब मानौँ मैले तपाईँलाई एउटा फोन दिएँ, अनि अब तपाईँले चाहिँ 2 लाखको फोन 1 लाखमा किन्नुभयो, अनि तपाईँले चाहिँ अब त्यो let's say battery चाहिँ अब सुरुमै किन्दाखेरि त्यो फर्स्ट विक जस्तो हुन्छ नि, त्यस्तै ब्याकअपको एक्सपेक्टेसन गर्नुहुन्छ, बुझ्नु भने, होइन? हामीले के भन्छौँ, हेर्नु यो चाहिँ रेगुलर युजको लागि वान डे चल्छ। अब तपाईँ फोन लानुहुन्छ किनकि त्यहाँ त एकदम ग्रेट डिल फिल हुन्छ नि त हेर्नु, होइन? 2 लाखको फोन 1 लाखमा पाउनु भएको छ, होइन? अनि घरमा गयो, अनि घरमा चाहिँ दाईको एकदमै ब्रान्ड न्यू फोन छ भर्खरै किनेको, होइन? अनि उहाँको ब्याट्रीभन्दा अलिकति कम टिक्यो नि, नेचुरली त्यस्तै हुन्छ नि, होइन? किनकि अब यति समय त चलिसक्यो नि, होइन? अब दाईको 100% छ भने उहाँको मेबी 90% ब्याट्री हेल्थ भएको हुनसक्ला, होइन? अनि यस्तो सब्जेक्टिभ कुराहरूलाई चाहिँ जस्टिफाई गर्न गाह्रो हुने कि आएर टिकेन मलाई भने जस्तो भएन भन्नुहुन्छ, होइन? हामी सक्दो बुझाउँछौँ, अब भएन भने नयाँ पनि हालिदिन्छौँ। सो यस्तो च्यालेन्जहरू चाहिँ छन चाहिँ छ। जियोग्राफिकली एउटा च्यालेन्ज चाहिँ के छ भने हामीले वारेन्टी दिएको फोनहरू चाहिँ अब एकदम टाढा टाढा पुगेको हुन्छ हेर्नु। हामीलाई त अब एकदमै देशैभरिबाट अर्डरहरू आउँछ नि त। अब हामीलाई यता भोजपुर ताप्लेजुङदेखि अनि धनगढी, सुदूरपश्चिमदेखि यता पूर्वसम्मको अर्डरहरू आउँछ। ठुलो भोल्युम होइन, तर मैले चाहिँ त्यसलाई जहिले पनि हाम्रो टिममा के भन्छु कि हामीलाई आउने अर्डर चाहिँ हामीलाई फोनको अर्डर आएको होइन, हामीलाई शुभेच्छा, सद्भाव, माया, सम्मान आएको हो भन्छु क्या। नभएदेखि भोजपुरमा बसेको एकजना मान्छेले काठमाडौँको सबको फोनमा एउटा रिन्युड फोन अर्डर गर्नुपर्ने जरुरत छैन नि। उहाँबाट काठमाडौँ आउनको लागि कम्तीमा पनि 5000वटा मोबाइल सब कटेर आउनुपर्छ होला हेर्नु होइन। अनि त्यो जियोग्राफिकली एकदमै टाढा टाढा भएको केसेसहरूमा चाहिँ वारेन्टीको इस्युज आयो भनेदेखि अब त्यो सर्भिस पार्ट्सहरू पुर्याइदिन अथवा फिक्स गर्न अलिकति त्यहाँनिर चाहिँ च्यालेन्जेस छ। अनि त्यसको लागि चाहिँ हामीले अब यो अलिकति राम्रो चलेको यो डेलिभरी पार्टनर्सहरूसँग टाइअप गरेर त्यस्तो फोनहरू कलेक्सन गर्ने अनि फिक्स गरेर पठाइदिने भन्ने चाहिँ प्लान गरेको छौँ।
हजुर। इन्ट्रेस्टिङ।
हजुर
सो अब फोन किन्ने भन्दा पनि मैले आफ्नो फोन बेच्ने कुरा गरौँ है त।
हजुर,
सो मैले एउटा नर्मल मार्केट प्लेसमा गएर आफै सेलर बायर खोजेर फोन बेच्नु र सबको फोनमा गएर फोन बेच्नुमा के फरक छ?
यो पनि एकदम इन्ट्रेस्टिङ क्वेसन छ है। सो सट्ट हेर्दाखेरि लाइक अब छोटोमा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई मार्केट प्लेसमा गएर बेच्दाखेरि नै फाइदा हुन्छ कि जस्तो देख्छ हेर्नु।
हजुर।
किनभनेदेखि तपाईँ मार्केट, तपाईँलाई मानौँ आइफोन एक्स बेच्नु छ, हामी धेरै आइफोनको कुरा गरौँ, let's say Samsung S20 बेच्नु छ हेर्नु होइन। अब तपाईँले गएर सामसङ S20 search गर्नुहुन्छ मार्केट प्लेसमा, फेरि कोहीले त्यहाँ अब मानौँ खालि एस्टिमेटेड नम्बर मात्रै भनेको मानौँ 30,000 राखेको छ अथवा 40 राखेको छ।
हजुर।
अब तपाईँलाई के लाग्छ कि ए मेरो फोनको वर्थ पनि यस्तै 40,000 जति रहेछ भन्ने हुन्छ होइन।
हजुर।
तपाईँले अब त्यसकै रेफरेन्समा त प्राइस राख्नुहुन्छ नि त हेर्नु होइन। तपाईँलाई ठ्याक्कै यो कतिमा बिक्छ त थाहा छैन हेर्नु होइन। अनि त्यहाँ लिस्टिङ गर्नुहुन्छ, त्यसपछि फेरि नेगोसिएसन सुरु हुन्छ, तपाईँलाई अब मल्टिपल ऱ्यान्डम कल्सहरू आउँछ। अब तपाईँलाई त्यो सबै रेस्पोन्ड गर्नुको लागि समय छ कि छैन, एनर्जी छ कि छैन, यति धेरै नयाँ मान्छेसँग डिल गर्नुको लागि चाहिँ त्यो इच्छा जाग्छ कि जाग्दैन। फेरि तपाईँले एकदमै राउन्ड अफ डिस्कसन गर्दा गर्दा गरेको मान्छेले किन्छै भन्ने पनि ग्यारेन्टी छैन।
छैन।
अनि तपाईँलाई त्यो 2 दिन, 4 दिन, हप्ता दिन, 10 दिन त्यो लेभलको डेडिकेसन छ कि छैन, त्यो छ, सबै लड्छु सबै भिड्छु भन्नुहुन्छ भनेदेखि like you can sell it, you can sell it, maybe you end up making like few thousand extra हामीले पे गर्ने भन्दा हेर्नु होइन।
Very true.
सबको फोनमा चाहिँ हामी कन्भिनियन्स बेच्छौँ क्या, बुझ्नुभयो नि। तपाईँ सर आउनुहुन्छ अनि आउनु पनि पर्दैन, सुरुमा घर बसेर भ्यालुएसन गर्नुहुन्छ, सबको फोनको वेबसाइटमा जानुहुन्छ, simple non technical yes no क्वेसनहरू चाहिँ मल्टिपल चोइस जस्तो टिक गर्नुहुन्छ, प्रब्लम के छ के छैन भन्ने कुराहरू। फेरि एउटा फिगर आउँछ लास्टमा, तपाईँलाई मन पऱ्यो भने एक्सेप्ट गर्नुहुन्छ, परेन भनेदेखि रिजेक्ट गर्नुहुन्छ। फेरि तपाईँलाई त्यो अमाउन्ट हामीले अफर गरेको एक्सेप्ट गर्न मन लाग्यो भनेदेखि सिम्पली ड्राइभ गर्नुहुन्छ हाम्रो स्टोरमा अर रिक्वेस्ट गर्नुहुन्छ पिकअपको लागि। अनि हामीले 10-20 मिनट्समा तपाईँले जे जे यस नो गर्नुभयो त्यसलाई चाहिँ क्विकली भेरिफाई गर्छौँ, we will pay you instantly. So 1 minute valuation गर्न लाग्यो, अनि अब डिस्टेन्स हेरिकन let's चाहिँ हाफ एन आवर तपाईँलाई ड्राइभ गर्न लाग्यो, अथवा तपाईँ मिटिङ त्यतै परेको थियो भने त्यही बाटो गएको बेला पस्नुहुन्छ, let's चाहिँ 10 to 20 minutes त्यहाँ बस्नुहुन्छ, डन, इन्स्ट्यान्टली पैसा आयो, no negotiation, no round of discussion. अब नचिनेको मान्छेको फोन उठाउनु पनि परेन हेर्नु होइन, धेरै कुराकानी लामो पनि भएन। अर्को इम्पोर्टेन्टली तपाईँले डिभाइस हामीलाई सेल गर्दै गर्दा हामीले अफिसियली एउटा डकुमेन्टमा त्यो ह्यान्डओभरको त्यो मेकानिजम छ, लाइक तपाईँको Property हो नि त त्यो त हेर्नु होइन।
Okay.
तपाईँले इन्डिभिजुअल प्रोपर्टी मलाई या सबको फोनलाई सेल गर्दै गर्दाखेरि चाहिँ तपाईँको अनरसिप हामीलाई ह्यान्डओभर भयो भन्ने एउटा डिस्क्लोजर सहितको चाहिँ डकुमेन्ट तपाईँले साइन गर्नुहुन्छ।
ओके.
त्यो भनेको मतलब धेरै मिनिङफुल छ हेर्नु, यो धेरैले ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो फोन भोलि अरू कोही मान्छेले चलायो, जेसुकै प्रयोजनलाई प्रयोग गर्यो, त्यो तपाईँको जिम्मेवारीको विषय भएन अब, बुझ्नुभयो नि। तपाईँ चाहिँ एकदमै क्लियर कट डिल भइसक्यो क्या त्यहाँ।
मैले यत्तिकै बाहिर गएर बेचेँ भने त अब म बिल दिने कुरा पनि भएन, सेल बिल इन्डिभिजुअल म कसरी दिउँ?
बाहिर गएर बेच्नुभयो भनेदेखि चाहिँ एक्ज्याक्टली त्यो पनि दिन सक्नु भएन। अब भोलि तपाईँले सेल गरेको फोन कोहीले चलाउनु भयो, अन्य यस्तो केही गतिविधिमा फोन प्रयोग भयो, तपाईँलाई लायबिलिटी आउन सक्ने भयो। अफकोर्स तपाईँले बेचेको भन्नुहुन्छ, डिफेन्ड गर्न सक्नुहुन्छ, दुःख भयो नि, बुझ्नुभयो नि।
भयो।
हाम्रोमा चाहिँ एकदमै त्यो क्लियर भयो क्या, बुझ्नुभयो नि। सो ह्यान्डओभरको प्रोसेस एकदमै क्लियर। अर्को एउटा कुरा एकदमै एकदमै इम्पोर्टेन्ट, मलाई सोध्नुहुन्छ भने त मोस्ट इम्पोर्टेन्ट फाइनेन्स पनि कुरा भएन, पैसा पनि एक दुई हजार कुरा भयो, सजिलो अप्ठ्यारो पनि ल तपाईँले डिल गर्नुभयो, फोन सोन नचिनेको मान्छेको आन्सर गर्नु बेच्नुभयो, तर तपाईँले डेटा डिलिट गरेर खाली गरेर दिएको फोनको डेटा साँच्चै डिलिट भयो त? तपाईँले मैले त्यहाँ सेटिङमा गएर इरेज गरेँ भनेको फोनको डेटा साँच्चै नै इरेज हुन्छ त? त्यो कोहीले रिट्राइभ गर्न मिल्दैन?
मिल्दैन कि कस्तो हुन्छ?
मिल्छ नि।
हो? ओके।
सो सबले यो काम नगर्ला हेर्नु होइन, किनकि रिसोर्सेस लाग्छ, पैसा लाग्छ, टुल चाहिन्छ हेर्नु होइन। तर कोहीले चाह्यो भनेदेखि त गर्न सक्छ नि। I'm not saying सबले गर्छ, किनकि अब तपाईँको फोनको इरेज गरेको डेटा कोहीलाई रिट्राइभ गर्न किन जरुरत छ?
तर what if तपाईँ त्यस्तो जरुरत पर्ने मान्छे हो, what if तपाईँको चाहिँ कोहीलाई त्यस्तो गर्न मन छ। अब यहाँनिर चाहिँ एउटा के हुन्छ कि जस्तै हामी जस्तो कम्पनीमा चाहिँ हामी इन्टरनेसनली सर्टिफाइड डेटा इरेज गर्ने टुलहरू प्रयोग गर्छौँ। तिनीहरू चाहिँ एडिसा सर्टिफाइड, आइएसओ सर्टिफाइड यस्तो टुलहरू हुन्छ। सो त्यो टुल प्रयोग गरिकन हामीले चाहिँ तपाईँले सेल गरेको फोनलाई त्यो सिस्टममा कनेक्ट गरेर कम्प्लिटली वाइप आउट गर्छौँ, सो that तपाईँको केही पनि ट्रेस अर्को मान्छेसँग पुगेन। यो मेरो लागि धेरै महत्त्वपूर्ण कुरा हो।
थ्याङ्कफुली धन्न मैले अहिलेसम्म आफ्नो फोनहरू चाहिँ आफ्नै चिनेकै मान्छेलाई दिएको रहेछु जस्तो लाग्यो।
ख्याल गर्नुपर्ने कुरा हो नि, धेरै ख्याल गर्नुपर्ने कुरा हो। सो यो कुराहरू चाहिँ बेनिफिट हो जस्तो लाग्छ मलाई सबको फोनमा आएर सेल गर्दा, like as compare to market place.
So let's चाहिँ तपाईँहरूले त कति धेरै फोनहरू सेकेन्ड ह्यान्ड लिनुहुन्छ नि त हामी जस्तै सेलर्सहरूबाट। हरेक सेलरलाई एउटा फिलिङ हुन्छ कि म बढीभन्दा बढी भ्याल्यु पाऊँ त्यो फोन बेचेर, मैले तपाईँले भने जस्तै 25,000 तपाईँहरूले 30,000 पाऊँ जस्तो हुन्छ। सो त्यसमा कस्टमर्सहरूले चाहिँ के कस्तो झुट बोल्ने गरेको हुन्छ? Let's चाहिँ इक्जाम्पलको लागि त मसँग ओरिजिनल चार्जर छ भने फोनको मैले अलिकति बढी प्राइस पाउँछु होला फोनको, होइन? तर त्यो ओरिजिनल चार्जर हो कि होइन, मार्केटमा हाई कपी पनि अभाइलेबल छ, चार्जर कसरी छुट्याउने? सो कस्तो कस्तो झुटहरू चाहिँ कस्टमर्सहरूले बोलिरहेको हुन्छ आफ्नो फोन बेच्दाखेरि?
So see, there are so many good people होइन, जसले चाहिँ जे हो त्यही भन्नुहुन्छ होइन, जे फेरेको छ त्यही। किनकि एउटा छोटो समय हुन्छ, लाइक 10-20 मिनटको विन्डो हुन्छ, त्यो टेस्ट गर्ने। हामीले पनि सबै कुरा टेस्ट गर्न भ्याउँदैन नि त हेर्नु, होइन? सो कोहीले एकदमै जेन्युनली भन्नुहुन्छ, हामीले थाहा नपाउने कुरा पनि भन्नुहुन्छ कि मैले यस्तो फेरेको छु, मैले यस्तो चेन्ज गरेको छु भनेर। I really appreciate होइन। फेरि मान्छेको नेचर त फेरि कोही त भन्नु हुन नि हेर्नु होइन। सो कमन चाहिँ हामीलाई कस्तो त्यो प्रब्लम हामीले इन्काउन्टर गर्छौँ भनेदेखि चाहिँ अब फिजिकली बाहिर हेर्न मिल्ने ओर्ने त हामी आफै हेरिहाल्छौँ। हामीले अब जति कुराहरू हाम्रो त्यो टेस्टको टुलहरू हुन्छ त्यसले देखाउनु पनि हामी हेरिहाल्छौँ। तर कति यस्तो कुराहरू हुन्छ जुन चाहिँ देखाउँदैन नि। जस्तै मानौँ अब तपाईँले अब स्पेसिफिकली भन्दा अब बोर्डमा केही कम्पोनेन्टहरू रिपेयर गर्नुभएको छ अथवा चाहिँ केही त्यो भित्रको केही कुराहरू चाहिँ हेरफेर गर्नुभएको छ, चेन्जेसहरू गर्नुभएको छ, हामी त खोलेर हेर्दैनौँ। अब तपाईँले बेच्न ल्याएको फोन हामीले पुरा खोलेर एकदमै भित्र के के छ 2 घन्टा लगाएर हेर्ने कुरा पनि प्र्याक्टिकल पनि हुँदैन, फेरि फिल गुड पनि हुँदैन नि युजरलाई हेर्नु होइन। त्यो एउटा दुइटालाई कन्ट्रोल गर्नको लागि हामी 98जनालाई दुःख दिनु पनि त भएन नि हेर्नु होइन। सो हामीलाई फोन पहिला रिपेयर गरेको लाइक बोर्डको केसेसहरू अथवा अन्य केसेसहरू अनि त्यो नभनेको त्यस्तो कुराहरू चाहिँ आएको हुन्छ धेरै होइन। अरू बाँकी कुरा भनेको त अब एक्सटर्नल एक्सेसरिजको कुराहरू चाहिँ धेरै इम्प्याक्टफुल हुँदैन, किनकि त्यो त्यति हाई भ्यालु पनि हुँदैन होइन। अनि कति चाहिँ अब जस्तै अनयुजुअल त्यो प्रब्लमहरू हुन्छ क्या, like every other maybe 3 आवर्समा तपाईँको फोन रिस्टार्ट हुन्छ। कति यस्तो फोनहरू जुन चाहिँ इन्टरनल कम्पोनेन्ट्सहरू फेरबदल गरेको अथवा रिपेयर गरेको हुन्छ नि, त्यो चाहिँ नभनिदिने चाहिँ समस्या छ। अनि I wish सबले भन्छ, किनकि मलाई चाहिँ म चाहिँ इनसाइड आउट एउटै होस् भन्छु होइन। I know world यस्तो गरी चल्दैन होइन। मलाई चाहिँ के लाग्छ कि बरु भन्नु एकदम क्लियरली, अनि फेरि यस्तो निड छ भनेदेखि लाइक अब अलिकति पैसाको कुरा हो भने फेरि त्यहाँ नेगोसिएसन गर्न मिल्यो होइन। लाइक भन्न मिल्छ नि, लाइक मैले यो फेरेको छु, स्टिल मलाई चाहिँ यति निड छ भन्न मिल्यो होइन। त्यस्तो लाग्छ, किनकि हामी पनि एकदमै भनेर दिन्छौँ होइन। जस्तै उदाहरणको लागि चाहिँ हामीले भित्र एउटा सानो कम्पोनेन्ट केही फेरेछ नभन्दा हुन्छ नि त हेर्नु होइन, तर हामी एकदम भनेर दिन्छौँ कि अस्ति एउटा केस थियो, एकजनाले हाम्रो त्यही सार्क ट्याङ्कको सो हेर्नुभएछ, अनि वीरगन्जदेखि एकजनाले अप्रोच गर्नुभयो होइन। अनि उहाँ आउनुभयो बेलुका, अनि मसँग दुईवटा फोन थियो सेम स्पेक्सको, अनि तर प्राइस चाहिँ झन्डै झन्डै 15,000 जति फरक थियो त्यही सेम मोडलमा। अनि उहाँले यो चाहिँ किन 15,000 कम भन्नुभयो। अनि I said यसमा एउटा सानो इस्यु छ जुन तपाईँ पत्ता लगाउनु भनेर भने एकदम रमाइलो गरेर होइन। अनि प्रब्लम कहाँ छ भन्नुभयो, I said like यही फ्रन्ट डिस्प्लेमै देख्नुहुन्छ। सो उहाँले 10 मिनट जति लगाएर सबै हेर्नुभयो, तर त्यो प्रब्लम के थियो पत्ता लगाउनु भएन क्या। सो भनेको त मैले 15,000 बढी लिन मिल्थ्यो नि त। We don't do that, किनकि अनेस्टी हुनु पऱ्यो बिजनेसमा, एथिक्स हुनु पऱ्यो। यो मेरो लागि चाहिँ एकदम फन्डामेन्टल कुरा हो। मलाई चाहिँ बिजनेस सेकेन्डरी हो, पहिला चाहिँ मेरो यो फन्डामेन्टल पोलिसिसहरू के हो लाइफको त्यो म अगाडि राख्छु। अनि उहाँलाई मैले देखाइदिएँ एउटा सानो टाइनी, एकदमै टाइनी डट के, लाइक लेफ्ट एजमा तलपट्टि। उहाँले अनि हाँसेर भन्नुभयो यो त म 5 साल चलाउँदा पनि देख्थिनँ होला भन्नुभयो कि। सो उहाँले नदेखेको भएर हामीले नभन्ने होइन नि होइन। सो मलाई चाहिँ यस्तो एउटा दिन आओस् जहाँ चाहिँ जे हो त्यही एकदमै both side, seller buyer both साइडमा चाहिँ एकदम ओपनली भनेर ट्रान्जेक्सन गर्ने दिन आओस् जस्तो चाहिँ लाग्छ।
I know best policy भनिन्छ नि त।
हो, यो चाहिँ एकदमै यो युटोपियन वर्ल्डको कुरा जस्तो होला होइन, तर अब I wish त्यस्तो होस् जस्तो लाग्छ।
नाइस। सो कन्टिन्यू गर्दाखेरि मैले एउटा सानो रिसर्च गरेको थिएँ कि इक्जाम्पलको लागि सबको फोनमा मैले आइफोन 14 प्रो म्याक्सको रिफर्बिस्ड होइन, 256 GB storage भएको प्राइस हेरेको थिएँ, 99,000मा अभाइलेबल रहेछ।
त्यही फोन एप्पलको वेबसाइटमा गएर, एप्पलले पनि रिफर्बिस्ड फोनहरू बेचिरहेको हुन्छ, त्यहाँ गएर हेर्दा सेम स्पेसिफिकेसनको फोन हेर्दाखेरि चाहिँ उनीहरूले $849मा राखेको छ।
हो हो हो
नेपालीमा कन्भर्ट गर्दा 1,18,000 जति पर्न आउने रहेछ। सो 18,000 बढी तिर्दा यदि म एप्पलबाटै फोन लिन पाइरहेको छु भने होला आजको दिनमा नेपालमा बसेर मैले त्यो फेसिलिटी सजिलै युज गर्न पाउँदिनँ, तर भोलिको दिनमा हुनुहोस् होइन, एप्पलले पनि यहाँ आएर त्यो फेसिलिटी हामीलाई सजिलै प्रोभाइड गर्ने भयो भने तपाईँको बिजनेसलाई कन्टिन्युटीको थ्रेटहरू आउँछ कि आउँदैन?
नपाउला।
तपाईँको कस्तो छ थट प्रोसेस यसमा?
भेरी गुड क्वेसन, लाइक एकदम रिसर्च गरेर भन्नुभयो। सो यसमा चाहिँ हामी पहिला प्राइसको कुराहरू जाउँ, जुन चाहिँ रिफर्बिस्ड होइन, नयाँकोमा है त ल। 16 प्रो म्याक्स युएसमा $1200मा लन्च हुँदै गर्दा त्यो फोन चाहिँ त्यसको 1200 इन्टु वान पोइन्ट सरी 135, 138 नभएर हामीले चाहिँ करिब करिब 2,10,000 यस्तो तिर्छौँ। बुझ्नुभयो नि?
हजुर।
मैले यो नम्बर किन भन्न जरुरत ठानेको भनेदेखि त्यो नम्बर ठ्याक्कै मल्टिप्लाई गरेर हामीले कहिले पाएको छैन। किन पाएको छैन भन्नुहुन्छ भनेदेखि देशको ट्याक्सेसनको कुराहरू आउँछ। तपाईँ त फाइनेन्सकै मान्छे हेर्नु होइन, अब हाम्रो देशमा फेरि आउँदाखेरि त्यो गुड्समा फेरि 13% भ्याट लाग्ने भयो, फेरि त्यसमा चाहिँ अरू लाइक कस्टम ड्युटीहरू लाग्ने भयो होला, फेरि त्यसमा चाहिँ अब जसले ल्याउँदै गर्छ, लाइक अब अहिले एप्पलकै कुरा गरौँ न, ऊ आफै आउँदा पनि अब हाम्रो यति सानो देशमा उही आफै आएर स्टोर नराख्ला, फेरि उसको पनि कोही एउटा एजेन्टै होला, फेरि सर्टेन कमिसन उसको होला।
राइट। कमिसन।
You know what, त्यो 1,18,000 छ नि, त्यो त एकदमै ग्रो त गर्नेवाला छ फर स्योर। त्यो त 13% लागेर यताउति गरेर अर्को 25-30% बढ्यो भने पनि यो त 1,45तिर त पुग्नेवाला छ हेर्नु होइन।
हो हो हो।
भइरहेछ हामीले राखेको जुन त्यो प्राइस छ त्यो चाहिँ त्यो ठ्याक्कै युजरले पाउने प्राइस हो। त्यसमा अरू भ्याट पनि थप लाग्दैन, हामीले राखेको सबै प्राइसहरू इन्क्लुसिभ त्यो भ्याटको कुराहरू सबै गरेर राखेको हुन्छ। सो त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ त्यो असर गर्दैन, लङ रनमा असर गर्दैन जस्तो लाग्छ। अब अर्को कुरा चाहिँ लाइक प्राइसको ग्यापमा त असर गर्दै गर्दैन हेर्नु होइन। दोस्रो कुरा चाहिँ ल एकदमै सानै प्राइस ग्याप भएर अघि तपाईँले भनेको जस्तो लाइक अब सरकारले भोलिको दिनमा चाहिँ मेबी अब रिफर्बिस गुड्सको लागि चाहिँ ट्याक्स कम गरिदिएर हो नोज हेर्नु होइन, 13% नलिदिने भन्दै हेर्नु, फ्रीमा ल्याउन दिने भने होइन। सो त्यो गर्दा त 20-25 हजार मात्रै फरक भयो।
हजुर।
त्यो 20-25 हजार फरक हुँदै गर्दा त्यो 25,000 मान्छेले किन पे गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो पनि रिफर्बिस फोन हो, तर यो चाहिँ एप्पलले गरेको हो, अनि यहाँ चाहिँ एकदमै केही अरू भनेको भन्दा बढी हेरफेर केही भएको छैन, केही अल्टर गरेको छैन, सो यो क्वालिटीको छ भनेर त्यति पैसा खर्च गर्ने होला नि त। आजको दिनमा आउँदा मलाई यो कुरामा के प्राउड लाग्छ कि we are already becoming a very trustworthy, reliable र ग्रोइङ नेपाली ब्रान्ड, बुझ्नुभयो नि।
Okay.
So 10 years down the line त सबको फोनको रिफर्बिस भनेपछि मान्छे एकदमै आँखा चिम्लेर लिन्छ हेर्नु।
जसरी अरू ब्रान्डलाई हामीले ट्रस्ट गरिरहेछौँ त्यसरी।
I believe that, हजुर।
ओके।
अनि त्यो गर्दाखेरि चाहिँ एउटै कुरा जस्तो हुन्छ। I'm not comparing my company to Apple, there is no way यसो गरी कम्पेयर गर्नु होइन। तर मैले खालि के भनेको कि विश्वास भन्ने कुरा त भोल्युममा गरिन्न रहेछ नि त, बुझ्नुभयो नि। विश्वास त इमोसनको कुरा रहेछ नि। तपाईँले मसँग चिटेड फिल नहुँदा मेरो कम्पनीमा चाहिँ एकदमै तपाईँलाई ट्रस्टवर्दी लाग्दाखेरि चाहिँ एप्पलको ट्रस्ट चाहिँ अलिक ठुलो, फेरि सबको अलिक सानो त हुँदैन रहेछ नि त हेर्नु। इदर ट्रस्ट हुँदो रहेछ कि ट्रस्ट हुँदैन रहेछ। सो मलाई चाहिँ के लाग्छ कि No in between, सानो ट्रस्ट र ठुलो ट्रस्ट नहुने रहेछ हेर्नु।
No in between.
अनि त्यो गर्दाखेरि चाहिँ मलाई पर्सनल्ली चाहिँ यस्तो धेरै त च्यालेन्ज हुन्छ जस्तो चाहिँ लाग्दैन बिजनेसको लागि। I don't know future कहाँ जान्छ हेर्नु होइन। मलाई अब 10 इयर्स डाउन the लाइनको सिनारियो कस्तो हुन्छ, सोसाइटी कहाँ जान्छ, हाम्रो टेक कसै गरी इभल्भ गर्छ, त्यो इन्साइटफुल डेटा त छैन अहिले। तर आजको दिनमा मेरो मनले चाहिँ यस्तो इस्यु हुन्छ जस्तो लाग्दैन, कन्सिडरिङ अल this things अघि मैले बताएको।
ओके, ग्रेट ग्रेट भिजन होइन।
हजुर, thank you.
तपाईँले Trust gain गरिरहनु भएको छ। I hope further डेजमा त्यो अझ तपाईँले भनेअनुसार स्ट्रङ होइन हुँदै।
हजुर, त्यो त्यही नै मेरो लागि मेन कुरा हो।
हजुर।
मलाई चाहिँ नम्बर, मैले अघि पनि भनेँ नि, नम्बर त तलमाथि जहिले पनि भइरहन्छ हेर्नु होइन। सी म एउटा कुरा यहाँ जोड्न चाहेँ, मलाई चाहिँ जहिले पनि त्यो हिँड्दाखेरि अथवा लाइक सपिङ गर्न जाँदा सर्टेन ब्रान्डहरू हामीलाई देख्छ नि, लाइक सिन्स 1785 अथवा चाहिँ 1899 यस्तो यस्तो लेखेको हुन्छ नि, मलाई चाहिँ एकदम इन्सपायर गर्ने क्या त्यस्तो कुराहरूले। So I'm not saying like अब हामी यो रिन्युड फोनबाट यति लामो कम्पनी बनाउँछौँ, मलाई खालि मलाई त्यो भिजन मनपर्छ क्या, किनकि त्यहाँ चाहिँ त्यो कोही एक जेनेरेसनले मात्रै पसिना बगाएको छैन कि, बुझ्नु भने त्यहाँ उसको चार पाँच जेनेरेसनले एउटा सपनामा, एउटा ड्रिममा, एउटा पोलिसीमा, एउटा फेथको साथ लागेको छ अनि ब्रान्ड बनेको छ नि हेर्नु, होइन?
लागिरहेको छ।
सो म चाहिँ जहिले एकदमै लङ रन हेर्छु क्या, बुझ्नु नि। त्यही भएर चाहिँ मलाई के लाग्छ कि यदि तपाईँ लङ रन हेर्ने हो भने ट्रस्ट एकदमै महत्त्वपूर्ण कुरा हो हेर्नु। त्यो चाहिँ फाउन्डेसन हो कि, त्यो ग्राउन्ड हो भन्छु कि। त्यो जति विशाल हुन्छ नि तल, हामी त्यति सिँढी थप्न सक्छौँ कि, बुझ्नु भने। त्यो जति कमजोर हुन्छ नि तल, फेरि चार पाँच सिँढी थप्यो, फेरि एकदमै हाई राइज देख्छ, फेरि सानो धक्काले पनि त लड्छ नि, किनकि जग ठुलो छैन नि, होइन? सो त्यही भएर हामीलाई चाहिँ विश्वास, कस्टमरको विश्वास धेरै ठुलो कुरा हो।
Very inspiring. Okay, अब हामी लगभग एन्डतिरै आइसक्यौँ, होइन? सो कस्तो पनि अझै पनि माइन्डसेट छ भन्दाखेरि चाहिँ रिफर्बिस्ड फोन किन्दाखेरि मान्छेहरू अझै लाज लाग्ने जस्तो त्यस्तो छ, होइन?
स्टिग्मा जस्तो।
अब यसलाई कसरी मिटिगेट गर्ने?
यो त एकदम रमाइलो छ। सो मैले कति मेरो एकदम एकदम नजिकको साथीहरू छ, उनीहरूलाई बेच्न सकेको छैन क्या, बुझ्नु भने। अनि उनी नाम नलिउँ, होइन, जस्तै उनीहरूलाई निड परेको बेलामा they want to buy, तर कस्तो हुँदो रहेछ कि अब यो युज फोन हो नि त, अब हाम्रोमा त धेरै स्टिगमा जस्तो छ नि, सेकेन्ड ह्यान्ड भनेको कसले चलाएको, के चलाएको। अनि कतिलाई त के हुँदो रहेछ कि अब त्यो भनौँ त्योसँगै केही आउँछ भनौँ न, यस्तो गुड लक ब्याड लक आउँछ जस्तो टाइपको त्योसम्मको पनि फिल गर्नु हुँदो रहेछ कि कतिजनाले चाहिँ, होइन? सो I'm not saying त्यो स्टिगमा छैन। धेरै मान्छेलाई अहिले पनि त्यो फर्स्ट ह्यान्ड नयाँ भनेको चाहिँ एकदमै सुपिरियर हो, त्यो चाहिँ एकदमै गजब कुरा हो। अनि यो युज अथवा सेकेन्ड ह्यान्ड भनेको चाहिँ अलिकति त्यो राम्रो होइन भन्ने छ। त्यही भएर हामी सेकेन्ड ह्यान्ड पनि भन्दैनौँ कि, बुझ्नु भने हामी चाहिँ के भन्छौँ कि सेकेन्ड मेरो त सेकेन्ड बेस्ट अप्सन बनाउने भन्ने हो, किनकि these are not a second hand phone in a first place, these are locally refurbished phone that comes with like यो आफ्टर सेल सर्भिस अनि सबै कुराहरू, होइन?
सेकेन्ड बेस्ट।
अनि यो चाहिँ सेकेन्ड बेस्ट अप्सन बन्छ। अघि हामीले गरेको धेरै कुराले अहिले यहाँ रिपिट नगरौँ फेरि हेर्नु, होइन? अनि त्यो हेर्दै गर्दा चाहिँ यो स्टिगमा पनि बिस्तारै चेन्ज हुन्छ जस्तो लाग्छ क्या। यो स्टिगमा कतिखेर बस्यो भन्नुहुन्छ भने हिजोको दिनमा मान्छेले प्रब्लम आएपछि मात्रै सामान अरूलाई जिम्मा लाउने चलनको कारणले गर्दाखेरि पनि आयो जस्तो लाग्छ क्या। धेरै मान्छेले अहिले पनि अनि त्यो पहिलाको युजरले के प्रब्लम भएर बेचेछ भन्नुहुन्छ क्या। प्रब्लम भएर मात्रै बेच्दैन नि, होइन? सो हामी चाहिँ I don't know, यस्तो मलाई यो इतिहासको उ त छैन, तर मलाई लाग्छ हामी यो कम्तीमा एक दुई जेनेरेसन चाहिँ एकदम ठगिँदै ठगिँदै आयौँ व्यापारीहरूबाट जस्तो लाग्छ, सर्टेन व्यापारिक क्रियाकलापहरूमा, I'm not saying like व्यापारीहरूबाट, त्यो सर्टेन ट्रान्जेक्सनमा भएको ब्याड फिलिङको कारणले गर्दाखेरि चाहिँ I think मान्छेलाई त्यो एउटा उनीहरूले त्यो पर्सिभ गर्दाखेरि चाहिँ I think त्यो पर्सेप्चुअल एरर भयो जस्तो लाग्छ क्या मलाई। हामी पनि त्यस्तै हुन्छ नि त हेर्नु, होइन? अब मैले आज ढाँटेँ, फेरि भोलि अर्कोले ढाँट्छ, अब पर्सि तेस्रो एकदम नढाँट्ने मान्छे फेला पऱ्यो भने पनि यो त एकदम ढँटुवा होला जस्तो लाग्छ नि त हामीलाई त हेर्न, होइन? किनकि हाम्रो स्वभावै त्यस्तै हो नि त हेर्नु, होइन? अनि यो चाहिँ विथ टाइम चेन्ज हुन्छ जस्तो लाग्छ क्या। अनि मैले त जो साथीको अघि कुरा गरेँ, मैले यस्तो फोर्स पनि गर्दैन। What I believe is कि एक दिन चाहिँ आएर उनीहरू लिन्छन् भनेर, होइन? सो यसलाई म नेचुरली छोडिदिन्छु यो कुरालाई चाहिँ। हामी हाम्रो साइडबाट इफोर्ट गर्दै गर्ने, अवेरनेस गर्दै गर्ने, त्यो एउटा चाहिँ विश्वासको वातावरण सिर्जना गर्दै जाने, त्यो एउटा चाहिँ प्रोडक्टको क्वालिटीहरूमा चाहिँ ध्यान दिँदै जाने। अनि आउँछ प्रब्लमहरू आउँछ, इलेक्ट्रोनिक्स कुरा हो, तर त्यसलाई एकदमै राम्रोसँग डिल गर्ने, राम्रोसँग चाहिँ त्यो आफ्टर सेल्स सपोर्टहरू दिने, त्यो गऱ्यो भनेदेखि I'm sure like few years down the line यस्तो स्टिगमाहरू अलिकति कम हुँदै जान्छ होला।
एक्ज्याक्टली। अब जुन अहिले हामीले कुरा गर्दै एकदम अनअर्गनाइज्ड मार्केट छ नि त, थियो भनौँ न। तर तपाईँले चाहिँ एकदम अर्गनाइज्ड वेमा यो सर्भिस दिइरहनु भएको छ, प्रडक्ट बेचिरहनु भएको छ। के कस्तो च्यालेन्जेसहरू आयो?
सो पहिलो कुरा त यो कन्सेप्ट बुझाउनै गाह्रो भयो मान्छेहरूलाई। 2019मा यो कम्पनी सुरु गर्दै गर्दा हामीले चाहिँ यो लोकल्ली रिफर्बिस फोन भनेको के हो भनेर बुझाउन धेरै सङ्घर्ष गर्नु पऱ्यो क्या, बुझ्नु भने। तपाईँले मानौँ आजको दिनमा कुनै एउटा चिजबिज बाहिर गएर किन्दै गर्दा ग्रोसरीमा त्यो कोहीले तपाईँलाई बुझाउनु पर्दैन नि, किनभने अलरेडी बुझेको छ नि त त्यो प्रडक्ट, होइन? हाम्रोमा चाहिँ त्यो एउटा नयाँ नयाँ सेगमेन्ट जस्तो भएछ। अनि हामी एकदम मिहिनेत गर्थ्यौँ, बुझाउँथ्यौँ, यो चाहिँ प्रि ओन्ड हो तर टेस्टेड हो, यसको क्वालिटी एसुरेन्स हुन्छ, यसको चाहिँ ट्र्याक रेकर्डहरू हुन्छ, सबै भन्यो भन्यो भन्यो। अनि बल्ल मान्छेले बुझे जस्तो गर्ने नि त, होइन? पज लिने अनि भन्ने, ए यो सेकेन्ड ह्यान्ड रहेछ भनेर भन्ने क्या। सो हामीलाई we really struggle, होइन? सो यो चाहिँ फरक छ भनेर भन्नको लागि चाहिँ, होइन? सो मेजर च्यालेन्ज चाहिँ त्यो थियो हेर्नु होइन। तर आजको दिनमा आइपुग्दाखेरि चाहिँ त्यो रहेको छैन। अब अहिले चाहिँ मान्छेलाई यो लोकली रिफर्बिस फोन भनेको चाहिँ बाहिरबाट ल्याएको होइन, यो यहीँ कोही एकजना व्यक्तिबाट किनेको हो, एकदमै जेन्युन डिभाइस हो, खालि यसमा चाहिँ सर्टेन भ्यालु एडिसनको कुरा भएको हुन्छ, यहाँ चाहिँ टेस्टको कुराहरू हुन्छ अथवा चाहिँ केही प्रब्लम छ भने फिक्स हुन्छ, तर के फिक्स भएको छ मलाई भनेको हुन्छ। अब चाहिँ बुझिसक्नु भएको छ हेर्नु होइन। सो I think अब चाहिँ त्यो इस्युज धेरै रहँदैन होला।
अवेरनेसको इस्यु थियो, अब अहिले धेरैजना मान्छेहरू अवेर भइसक्नु
अहिले चाहिँ पक्कै पनि धेरै अवेर भइसक्नुभयो। युज नगरे, प्रडक्ट युज नगरे पनि उहाँहरूलाई अब थाहा चाहिँ भएछ क्या यो कस्तो भनेर। सो चाहिएको दिन चाहिँ उहाँहरू त्यो डिसिजन गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
Okay, nice. अब एउटा इन्ट्रेस्टिङ टपिकमा हो त, हजुर भर्खर सार्क ट्याङ्क सिजन 1मा पनि जानुभएको थियो होइन? तपाईँले 2 करोड आस्क गर्नुभएको थियो फर 20% अफ इक्विटी, तर सार्कहरूले चाहिँ 50% इक्विटी माग्नुभयो नि, तपाईँले त्यो रिजेक्ट गर्नुभयो अफर। सो किन गर्नुभयो? अब अहिले तपाईँलाई केही त्यो पछाडि गएर सच्याउन सक्नुभयो, तपाईँ केही अलग डिसिजन लिनुहुन्थ्यो कि के, कस्तो छ?
सो यस्तो भयो, the whole journey of Shark Tank एकदम रमाइलो रह्यो पहिलो कुरा त होइन। अनि विशेष गरी आनन्द सर, सार्कले जुन इन्ट्रेस्ट देखाउनु भयो, मलाई एकदमै त्यो एकदमै एप्रिसिएट गर्छु होइन। यो पैसाको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने बिजनेसमा पैसा एउटा कुरा हुँदो रहेछ अनि अरू धेरै कुराहरू पनि हुँदो रहेछ, बुझ्नु नि। त्यही भएर कहिलेकाहीँ हामीलाई पैसा भयो भने सबै कुरा गर्न सक्छु जस्तो लाग्छ नि हेर्नु होइन। मलाई चाहिँ के लाग्छ कि पैसा एकदमै ब्याकबोन हो, तर फेरि सबै कुरा होइन। हामीलाई एकदमै पैसाको निड थियो किनकि हामी अहिले यो विस्तार गर्न लागिरहेछौँ अनि त्यो एक्सपान्सनको लागि चाहिँ अब नेचुरली फन्ड त चाहिहाल्यो हेर्नु होइन। अनि त्यतिखेर चाहिँ मलाई फाइनेन्सियल सपोर्ट मात्रै पनि होइन, त्यो जुन एउटा एक्सपर्टिज हुन्छ, जस्तै अब सार्कहरू जस्तो उहाँहरू लाइक अब they are doing so many businesses होइन, त्यसले धेरै हेल्प हुन्थ्यो हेर्नु होइन। तर फेरि त्यो इक्विटी कति दिने भन्ने विषयमा चाहिँ एउटा स्ट्यान्ड हुन जरुरत थियो जस्तो लाग्छ मलाई, किनकि अब मैले त्यहाँ कुरा गर्दै गरेको त्यो जुन रेभेन्यूको कुरा थियो, त्यो पनि अब लास्ट इयरको हो। यो वर्ष त हामी त्योभन्दा धेरैमै क्लोजिङ गर्दैछौँ होइन। यो असारसम्म आइपुग्दाखेरि हामी लास्ट इयरको भन्दा लाइक ठुलै भोल्युममा क्लोज गरिरहेछौँ। मैले चाहिँ त्यो अब इयर एन्ड नभएको भएर अघिल्लो सालको डेटा युज गरेको त्यतिखेरको लागि होइन। अनि त्यो हुँदै गर्दा चाहिँ मलाई 50% इक्विटी दिएर चाहिँ त्यति पैसा लिन चाहिँ अलिक जस्टिफाई जस्तो लागेन। पैसाको निड थियो अनि उहाँको अफर पनि एकदमै राम्रो, किनकि युजली अब उहाँलाई पनि रिस्कै कुरा हो भने यत्रो ठुलो पैसा लगानी गर्नुको लागि होइन। तर मेरो लागि चाहिँ के थियो भनेदेखि चाहिँ अब भर्खर हामी यो फर्स्ट राउन्डको इन्भेस्टमेन्टको लागि काम गरिरहेको छौँ, योभन्दा अगाडि जे जति गऱ्यो आफ्नै तरिकाले गरियो हेर्नु होइन। अनि अहिले मैले धेरै इक्विटी अलरेडी डाइल्युट गरेँ भनेदेखि चाहिँ अब मलाई सेकेन्ड राउन्डमा एकदमै गाह्रो हुनेवाला थियो, किनकि मैले चाहिँ के इन्भिजन गर्छु कि कम्तीमा हामीलाई लाइक सेकेन्ड टियर सिटीमा एक एकवटा हुनु पऱ्यो, सो काठमाडौँमा तिनवटा स्टोर हुनु पऱ्यो, 10वटा स्टोर हुनु पऱ्यो, फेरि हाम्रो एकदमै राम्रो अनलाइन एक्सेस हुन्छ। सो यो अनलाइन अफलाइन कम्बिनेसन बनाउनु मन छ। सो मलाई त अझै पैसा चाहिने वाला छ। सो यही 2 करोड मात्रै पैसा चाहिएको थियो भनेदेखि I would have make a different decision maybe, I don't know. अनि म चाहिँ एकदमै थटफुल्ली त्यतिखेर पनि एकदमै सोचेरै डिसिजन गरेको। सो मलाई फिर्ता गरेर त्यहाँ गएर अर्को डिसिजन गरौँ भन्ने पनि मनमा कहिल्यै छैन हेर्नु होइन। मलाई चाहिँ मेरो डिसिजन जहिले जे गर्छु त्यो चाहिँ एकदमै मलाई एकदमै त्यो रमाइलो लाग्छ मेरो डिसिजनहरूमा। मेजर रिजन चाहिँ यही हो कि त्यो यति धेरै अहिले डाइल्युट गऱ्यो भने हामीलाई सेकेन्ड हजुर, सेकेन्ड राउन्डमा चाहिँ गाह्रो हुनेवाला चाहिँ थियो, किनकि अब त्यतिखेर त अब मसँग अलिकति कम इक्विटी बाँकी हुन्छ होइन, फेरि कति इन्भेस्टर ल्याउने, कति पैसा ल्याउने।
फर्दर राउन्ड अफ
अनि अर्को चाहिँ मलाई के पनि लाग्यो कि धेरै मान्छेलाई अहिले पनि के छ कि लाइक अब यो मोडल चल्छ कि चल्दैन कि, हुन्छ कि हुँदैन कि भन्ने छ नि त मनमा हेर्नु होइन। सो मलाई चाहिँ यस्तो त्यो डिलेमा भएको अवस्थामा मान्छेलाई इन गर्नुभन्दा एकदमै कन्फिडेन्ट फुल त्यो विश्वास लिएर चाहिँ आओस् भन्ने पनि लाग्छ हेर्नु। सो त्यसको लागि पनि मैले अझै अरू काम गरेर यसलाई अझै एक्सपान्ड गरेँ भनेदेखि मेबी पछिको दिनमा आउने इन्भेस्टरहरू एकदमै लाइक 50-50 गरेर सोच्नु पर्दैन। जस्तै अब उहाँहरूले चाहिँ अब अहिले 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 हामीले जति गरेछ, जति रेभेन्यू जेनेरेट गरेछ हेर्नु होइन, अब यसलाई चाहिँ मैले लाइक 5 टाइम्स मल्टिप्लाई गरेको दिन आउने इन्भेस्टरहरूको लागि चाहिँ अझै सजिलो हुन्छ। So that was a very much like thoughtful decision मेरो। अनि मलाई त्यस्तो त्यसमा केही त्यो चेन्ज गर्नुपर्ने जस्तो पनि लागेको छैन। I really appreciate उहाँहरूको त्यो सदाशयताको लागि, त्यो लाइक एकदमै काइन्डनेसको लागि। तर आजको दिनमा सबको फोनलाई मैले धेरै काम गर्नु बाँकी छ अनि त्यो अमाउन्टको सेयर चाहिँ आज दिइसक्यो भनेदेखि भोलि like 3 years down the line चाहिँ गाह्रो हुन्थ्यो। त्यही भएर चाहिँ म चाहिँ त्यहाँबाट हिँड्नु परेको हो।
Okay, interesting. So हजुरले अहिले कुरा गर्दै जाँदाखेरि त्यही पिचमा हामीले सुनेको थियो कि लास्ट फिस्कल इयरको सेल्स भनेको 2.64 क्रोर्स थियो होइन। सो यो मार्केट त एकदमै ठुलो छ नि त, होइन? एकदमै ठुलो छ। हामी रिफर्बिस्ड फोन मात्र होइन, ल्यापटप पनि लिन सक्छौँ, क्यामेरा, डिफ्रेन्ट कुराहरू छ। सो अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ, होइन, नेपाली युथहरूमा के कस्तो अलिक बढी फ्रस्ट्रेसन पनि देखिन्छ, होइन? 12 सकिने बित्तिकै के गर्ने भन्दाखेरि विदेश जाने। तर नेपालमै पनि त अपर्च्युनिटी छ नि त। तपाईँले पनि एउटा नदेखिएको कुरालाई यस्तो राम्ररी बिजनेस डिल गरेर अर्निङ 2.64 करोडको सेल गर्नु भनेको it's no joke के, एकदमै ठुलो अमाउन्ट हो। सो यो लास्ट सेगमेन्टमा पनि आइसक्यो, लास्ट क्वेसनै हो। सो के मेसेज दिन चाहनुहुन्छ जसले तपाईँलाई आज सुनिरहनु भएको छ?
सो सर्वप्रथम त म सबैलाई के भन्न चाहन्छु भने यो भन्न धेरै कुरा सजिलो छ अनि त्यसपछि चाहिँ गर्नको लागि एकदमै गाह्रो छ। मैले पनि सुरुमा गर्दै गर्दाखेरि धेरै मनमा दुविधाहरू थिए हेर्नु, होइन? अनि मलाई पनि यस्तो मनमा नआएको होइन होला नि त, कहिले पनि लाइक अन्त नजाउँ, केही नगरौँ भनेर हेर्नु, होइन? त्यो एउटा स्वाभाविक चरण हो जस्तो लाग्छ मलाई हेर्नु, होइन? तर के भयो कि अब लामो समय जागिरहरू पनि गरियो, फेरि अब अरू ठाउँहरू पनि घुम्न पायो, अरू देशहरू जान पायो, सो मान्छेहरू काम गरेको देख्यो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ कि हामी आफ्नै ठाउँमा बसिरहँदाखेरि अरूले के गरिरहेछ भने राम्रोसँग देख्दैन क्या, बुझ्नु भने। जस्तै अब यहाँ बस्यो अनि अब हाम्रो अब के देख्छ, हामी त नभएकै देख्छ नि त हेर्नु, होइन? मेबी हाम्रो खाल्टा परेको बाटो, धुलो उडेको सडक, अनि त्यसपछि चाहिँ बत्ती जाने हाम्रो प्राधिकरण अथवा पानी नआउने खानेपानी संस्थान, यस्तै यस्तै देख्छ नि त हेर्नु, होइन? तर जब हामी ट्राभल गर्छौँ फेरि अरूको पनि दुःख देख्छ क्या। सुख त यस्तै स्वर्गीय आनन्द त कहीँ पनि छैन रहेछ नि त हेर्नु, होइन? सो जहाँ गए पनि तपाईँ मेहनत त गर्नु पऱ्यो पऱ्यो। खालि कुरा के आयो कि कोहीले बनाइदिइरहेको, रेडी गरेर एकदमै सुविधा सम्पन्न पारेको सहरमा गएर तपाईँ आफ्नो जिन्दगी बिताउने कि तपाईँको धुलो माटो जे छ त्यसलाई पनि सुविधा सम्पन्न बनाउने, यो डिफ्रेन्स रहेछ। It took me long time to realize. मलाई पनि धेरै समय यस्तो लाग्थ्यो हेर्नु, होइन? अनि त्यो जुन ठाउँ जहाँ चाहिँ आज हामी एकदमै जान खुब मोटिभेटेड भइरहेछ, त्यो हिजो धुलो माटो हुँदाखेरि त्यहाँको धेरै जेनेरेसनले रगत पसिना बगायो, बुझ्नुभयो नि, त्यसलाई त्यति चिल्लो फराकिलो साइनियर ब्राइटर बनाउनुको लागि। अनि हामीले गरेन भनेदेखि फेरि यहाँ कसले गर्छ हेर्नु, कोही न कोहीले त आफ्नो ग्राउन्ड लिनु पर्ला नि। एउटा त्यस्तो जेनेरेसन हुनु पर्ला, कोही न कोहीले त गर्छु भन्नु पऱ्यो नि। दुःख छ तर गर्छु भन्नु पऱ्यो हेर्नु, होइन? एउटा त यो बुझौँ कि सबै भौतिक रूपमा एकदमै सम्पन्न देशमा सुख शान्ति मात्र छैन, त्यहाँको छुट्टै पेस छ, त्यो अब नजाउन्जेललाई नपरुन्जेललाई थाहा हुँदैन हेर्नु, होइन? अर्को चाहिँ के छ कि सम्भावनाको कुरा गऱ्यो भनेदेखि हाम्रोमा भन्ने हो भनेदेखि त यो एकदमै लेस कम्पिटिसन छ नि भन्ने नै हो भनेदेखि हेर्नु, होइन? किनकि हाम्रो पपुलेसनको कुराले पनि अथवा हाम्रोमा अहिले भइसकेको इनोभेसनको कुराहरूलाई मध्यनजर गर्दै गर्दा पनि कति कुराहरू चाहिँ अझै गर्न बाँकी छ क्या। अघि तपाईँले भन्नुभयो नि हाम्रो देशमा अहिले पनि अहिले हामी रिफर्बिस फोनको कुरा गर्दैछ हेर्नु, होइन? अब रिफर्बिस टिभी त अहिलेसम्म कहिले बनाएको छैन नि भनेको अहिलेसम्म 21st सेन्चुरीमा हामीलाई अहिलेसम्म यो नयाँ कुरा भइरहेछ क्या, बुझ्नु भने। यसले के देखाउँछ भनेदेखि स्कोप धेरै बाँकी छ, अनटच्ड त्यो सेगमेन्टहरू बाँकी छ अहिलेसम्म,
नयाँ सम्भावनाहरू छ,
धेरै छ। इलेक्ट्रोनिक्सको यो अहिले हामी यो प्रसङ्गमा आएको भएर मैले यो भनेको, there are so many thing. हामीले अब फलफुलको कुरा गरौँ न, हामीले अहिलेसम्म खाने स्याउ चाहिँ अनि चाइनाबाट अघिल्लो साल उत्पादन गरेर चाहिँ राखेको 11 महिना भइसकेको स्याउ अझैसम्म आइरहेको छ हेर्नु, होइन? There are so many thing जुन हामी गर्न बाँकी छ। तर के छ कि हाम्रो दुःख फेरि अर्कै छ। हामीलाई चाहिँ अब मानव त्यही काम अन्त 5 दिन हुन्थ्यो भने हामीलाई मेबी अब 10 दिन 15 दिन लाग्ला हेर्नु, होइन? हाम्रो त छुट्टै त्यो दुःखको कुरा पनि छ नि हेर्नु। हामीलाई सेइङ एकदम यहाँ त फुलै फुल छ, सुखै सुख छ यस्तो भनेको होइन हेर्नु, होइन? तर यहाँ गर्दाको एउटा रमाइलो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि एकदमै सेटिस्फाइङ, आनन्द लाग्दो रहेछ क्या, बुझ्नु भने। मैले यही काम मानव लन्डनमा गरेको थिएँ अथवा चाहिँ लाइक अरू लाइक युएसमा गरेको थिएँ, म आज तपाईँसँग बसेर यस्तो कुरा गरेको हुन्थिनँ क्या, मैले आज कोहीलाई मोटिभेट गर्दै गरेको हुन सक्थिनँ क्या। तर यहाँ यो सम्भावना बाँकी छ क्या, you can still motivate people, बुझ्नु भने। हाम्रो मार्केट
इम्प्याक्ट देखाउन सजिलो हुन्छ, इम्प्याक्ट क्रिएट गर्न
सजिलो हुन्छ। यहाँ क्रिएसन पनि सजिलो छ, यहाँ इम्प्याक्ट देखाउन पनि सजिलो छ। अनि किनकि यहाँ चाहिँ अझै धेरै अनटच्ड त्यो चिजबिजहरू छ कि हाम्रो मार्केट बाहिर जस्तो सेचुरेटेड भइसकेको छैन कि। अब यही कुरा थियो भने बाहिर मैले गर्नु पर्थ्यो भने एउटा कोहीको फ्रेन्चाइज नलिकन लिनै मिल्थेन नि त, गर्न मिल्थेन कि, किनकि मेरो स्टोर कोही टेक्दै टेक्थेन कि। हाम्रो त कल्पना गर्नु तपाईँ बिहानदेखि बेलुकासम्म हेर्नु हरेकको आफ्नो आफ्नो नयाँ होर्डिङ बोर्ड हुन्छ क्या, still they are doing business हो कि भन्नु त यो धेरैले सोचेको छैन क्या।
कुनै पनि विकसित देशमा यस्तो सिङ्गल सिङ्गल आफू आफ्नो इन्डिभिजुअल बोर्ड राखेर बिजनेस गर्न धेरै गाह्रो छ मान्छेलाई। त्यही भएर त फ्रेन्चाइज, विशेष गरी हामीले युएसको कुरा गऱ्यो भने होइन, किन त्यहाँ यति धेरै फ्रेन्चाइज बिक्छ भन्दाखेरि चाहिँ किनकि मान्छेलाई जो ब्रान्ड ट्रस्ट गर्यो त्यही हो। लाइक टप 100, टप 500 कति ब्रान्ड छ, त्यही मात्रै एक्जिस्ट गर्छ, किनकि अलरेडी सेचुरेटेड मार्केट छ। हेर्नु होइन, मेडिकेसनको लागि मान्छे सिभिएस, अब सिभिएस बाहेक अन्त कहीँ जाँदै जाँदैन त्यहाँ। हाम्रो त अब यहाँ नवदुर्गा औषधि पसलदेखि लिएर अर्को केही मेडिकल फार्मेसीदेखि लिएर लाइक हाम्रो त जे खोले पनि चल्छ क्या। सो मैले भन्नु के छ कि हाम्रोमा चाहिँ धेरै सम्भावनाहरू छ, जुन चाहिँ सजिलै हामी केही सुरु गर्न सक्ने रहेछौँ। सुरुमा एकदमै दुःख छ, तर यहाँ गर्दा चाहिँ मैले अघि भने जस्तो तपाईँलाई सेटिस्फ्याक्सन चाहिँ मिल्छ। पैसा I'm not saying धेरै कमाउँछ, पैसा त अब मेबी अब त्यहाँ एक जुनीमा कमाउने यहाँ 3 जुनी लाग्ला। I'm not saying लाग्छ, किनकि हाम्रो अगाडि कति धेरै इक्जाम्पलहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ गएको 30 इयर्समा एकदमै स्क्रचबाट सुरु गरेको बिजनेसहरू चाहिँ एकदम मल्टाइमिलियनर बिजनेस त्यो स्टेक बनाइसक्नु भएको छ होइन। त्यो हेऱ्यो भनेदेखि त यहाँ पनि एकदमै पिकमा पुग्ने पनि रहेछ नि त हेर्नु होइन। तर यति पनि एम नगरौँ, सबैजना यस्तो मिलियनर हुन्छ भन्ने पनि छैन। त्यो छुट्टै सेगमेन्टको दुःख होला जुन हामी बुझ्दैन आजको दिनमा होइन। तर म के चाहिँ भन्न चाहन्छु भनेदेखि पहिला ट्राई गरौँ, अनि भएन भनेदेखि अनि अन्त एक्सप्लोर गरौँ। ओर अब अहिले यहाँ ट्राई गर्नलाई धैर्य छैन भने पहिला जानु, एक्सप्लोर गर्नु, फेरि त्यहाँको दुःख देख्नु, फेरि आउनु, अनि फेरि यहाँ केही गरौँ। त्यति भन्न चाहन्छु।